नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटवल भारत रामनगरदेखि विद्यार्थी उदय प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। हामीले सदा झैँ शनिबार online free exam describe video लिएर आउने क्रममा आज पनि यो भिडियो लिएर आएका छौँ। तपाईहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नु भने नभुल्नुहोला भन्दै आजको हामी यो भिडियोलाई चाहिँ सुरुवाती गरौँ। ल, यहाँनिर दिएको छ थाउम खुरिमुल फोगो मान्नुन थानना मुन्जाङुल खुरुसुप्स्यो भनेको छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्ने कुरा छ। यहाँनिर एउटा चित्र दिएको छ, यो चित्रलाई हेर्नु त। अनि यो चित्र दिएको छ, यो चाहिँ एउटा क्याथोलिक चर्च हो है। अब क्याथोलिक चर्च भन्छ यसलाई। अब क्याथोलिक चर्च चाहिँ कतिमा दिएको छ भन्छ, यो सङदाङ भन्छ। सङदाङ भने क्याथोलिक चर्च हो है, क्याथोलिक चर्च भन्छ, क्याथोलिक चर्च भन्छ। त्यसै गरी हाम्रो सावन भनेको मस्जिद हो है, सावन भनेको मस्जिद। त्यसै गरी ख्योय भनेको चाहिँ हाम्रो क्रिस्चियन चर्च भन्छ ए, क्रिस्चियन चर्च हो। चर्च चाहिँ चर्च नै हो तर क्रिस्चियन चर्च भन्छ है। त्यसै गरी हाम्रो छल भनेको चाहिँ गुम्बा, छल भनेको गुम्बा भन्छ है। अनि यो क्याथोलिक चर्च, यो मस्जिद, यो भनेको क्रिस्चियन चर्च, यो भनेको गुम्बा। अब यो चाहिँ के हो भने यो क्याथोलिक चर्च एक नम्बरमा रहेको क्याथोलिक चर्च भनेर भन्छ है। क्याथोलिक चर्च हो, सङदाङ हो, सावन मस्जिद होइन, छेउै भन्छ, क्रिस्चियन चर्च पनि होइन, छल भनेको गुम्बा पनि होइन भने हाम्रो आन्सर चाहिँ एक नम्बर रहेको छ है। आन्सर एक नम्बर। यसलाई देख्न सक्छौँ हामी, यो चित्रले हामीले सङदाङलाई चाहिँ छनौट गर्न सक्छौँ भने। अब दुई नम्बरमा दिएको छ। ल, दुई नम्बरमा चाहिँ के को चित्र हो हेर्नु त। ल, यहाँनिर हेर्नु, यहाँनिर यो होइवन खाइप भन्छ, सदस्यता दर्ता भन्ने कुरा यहाँनिर लेखेको छ। यहाँनिर इमेल भन्ने कुरा त इमेल नै भइहाल्यो है, इमेल नै भइहाल्यो। खमसेक भनेको सर्च भन्छ है, खमसेक इन्जिन भन्छ, सर्च इन्जिन भन्ने कुरा हो। होयन खाइप भनेको चाहिँ सदस्यता दर्ता भन्छ है, सदस्य दर्ता अथवा चाहिँ सदस्यता थालथुई भन्ने कुरा है, होयन थालथुई अथवा चाहिँ होयन खाइप सदस्यता दर्ता भन्छ। फिमेल बनो भनेको पासपोर्ट नम्बर भन्छ, पासपोर्ट नम्बर भन्ने कुरा है। अब चाहिँ यहाँनिर के हो भने यो भनेको चाहिँ फिमेल बनो पासपोर्ट नम्बर होइन, इमेल पनि होइन, किन यो चाहिँ सदस्यता दर्ता भन्छ, इमेज भनेको छ। अनि यहाँनिर हेर्नु नाम दिएको छ, अनि यो कुरा पासपोर्ट नम्बर के राख्ने, अर्को के राख्ने सबै कुरा उल्लेख गरेको छ भने यहाँनिर फोटो पनि दिएको छ भने यो भनेको इमेल होइन। अनि सर्च इन्जिन पनि होइन। सर्च इन्जिन भनेपछि यति मात्रै दिएको हुनुपर्थ्यो, तलको कुनै सर्च गरिरहेको कुरा दिएको भए। अनि हाम्रो होयन खाइप भन्छ सदस्य दर्ता हो, यो चाहिँ के हो, होयन खाइप अथवा होयन थालथोइ भन्ने कुरा हो। फिमेल बनो भन्छ, पासपोर्ट नम्बर पनि होइन भने दुई नम्बरको आन्सर 3 नम्बर होयन खाइप रहेको छ। यो चाहिँ होयन खाइप है, आन्सर 3 नम्बर। अनि त्यसपछि 3 नम्बरमा हेरौँ। 3 नम्बरमा दिएको छ फिनखाने थोराखाल खाजाङालमा जुन कसुल खोरुसुप्सियो भनेको छ, खाली ठाउँमा अति मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। हेरौँ त यहाँनिर फिनखाने थोराखाल खाजाङ आलमा जुन गसुल खोरुसिप्सियो भन्छ, हादा मात्रै दिएको छ है, हादा भन्छ। अनि यहाँनिर एउटा फोटो दिएको छ, यो फोटोलाई हेर्नु त के को फोटो होला, यो मान्छेले यो बान्ता गरिरहेको जस्तो चित्र दिएको छ, बान्ता गर्नु भन्ने हो भने। अब यो था आधा भन्छ, था आधा भनेको के हो, थाको पछाडि आधा लागेर आयो भने था आधा भनेको सबै गर्नु भन्छ, सबै गर्नु, था भनेको सबै, आधा भनेको गर्नु भन्छ। अनि थो आधा भन्ने कुरा होइन है, थो आधा भन्ने होइन, यो थो आधा भनेको के हो, बान्ता गर्नु भन्ने कुरा हो है, थो आधा भनेको बान्ता गर्नु भन्छ। त्यसै गरी यो थ आधा भन्छ, थ आधा भनेको अझै गर्नु भन्छ है, थको पछाडि आधा लागेर आयो भने अझै गर्नु भन्ने दिन्छ, अझै गर्नु भन्छ है। थ आधा भनेको चाहिँ अझै गर्नु, थो आधा भनेको बान्ता गर्नु, अनि थो आधा भन्ने हुँदैन। अर्को चाहिँ था आधा भनेको सबै गर्नु भनेर भन्छ भने यसको आन्सर चाहिँ हाम्रो 3 नम्बरमा रहेको थो आधा भन्ने कुरा है। यो थो आधा भन्छ, थो आधा भन्छ, थो आधा भनेको बान्ता गर्नु है, बान्ता गर्नु अथवा भोमिट गर्नु भन्छ, बान्ता गर्नु भन्ने आन्सर पनि हाम्रो 3 नम्बर रहेको छ। ल, थो आधा बान्ता गर्नु भन्ने आन्सर 3 नम्बरको आन्सर पनि 3 नम्बर नै रहेको छ।
ल, त्यसपछि चाहिँ अब दिएको छ हाम्रो थाउमुल फोगो फान्गेनन खुरिमुल खोरुसिप्स्यो भन्छ है। दिएको चित्रलाई हेरेर चाहिँ सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भनेर भनेको छ। यहाँनिर हेरौँ त, यो फुवालजल भन्ने कुरा दिएको छ। फुवालजललाई हेरौँ त के होला त यो फुवालजल भनेको चाहिँ हेरौँ त। फुवालजल भनेको पुनरुत्थान दिवस भनेर भन्छ है, पुनरुत्थान दिवस भन्ने कुरा। यो फुवालजल भनेको पुनरुत्थान दिवस भन्छ। यो पुनरुत्थान भनेको के हो भने येशू पुन है, अनि प्रभु येशू भन्ने कुरा, येशू भन्ने भगवान चाहिँ पुनः उत्पत्ति भएको अथवा चाहिँ पुनः जुन जन्मिएको दिनलाई फुवालजल भन्छ, ब्युतिएको दिन भन्छ। यो दिनमा के गर्छन् भने यो दिनमा चाहिँ मान्छेहरूले चाहिँ अन्डालाई एउटा अन्डाबाट चाहिँ बच्चा आउँछ भन्ने अर्थको रूपमा, जुन अन्डाबाट बच्चा आउँछ भने पुनः जन्म हुन्छ, एउटा जन्म हुन्छ, त्यो जन्मको रूपमा चाहिँ सम्झना गर्नको निम्ति क्रिस्चियन यसु के अरे क्रिस्चियन धर्मावलम्बीहरूका चाहिँ गुरु येशूको चाहिँ पुनरुत्थानको दिनमा चाहिँ अन्डालाई विशेष मान्यता दिन्छन् भने अन्डाको बाहिर चाहिँ विभिन्न रङका चाहिँ चित्रहरू कोरेर त्यो दिनलाई चाहिँ हाम्रो पुनरुत्थान दिवस भनेर भन्छ। त्यो दिनलाई चाहिँ एउटा रमाइलो दिवसको रूपमा चाहिँ मनाउँछन्, जसलाई येशू पुन बिउतेको दिन पनि भन्छ है। येशू पुन बिउतेको भने पुनरुत्थान भएको अथवा पुनर्जन्मिएको दिनलाई सम्झना गर्छन्। अब यहाँनिर के हो यो एक नम्बरमा के हो भने यहाँनिर चाहिँ मुस्लिम धर्मावलम्बीहरूले चाहिँ चर्चमा गएर चाहिँ गरिरहेको कुरा हो है। सावनमा गएर, मस्जिदमा गएर, चर्चमा होइन कि सावनमा। अब मस्जिदमा भनेको फुवालजल भन्ने कुरा पुनरुत्थान दिवस भनेको क्रिस्चियन धर्मको हो, यो भएन। यो भन्छ यो चाहिँ क्रिस्चियन धर्मको हो, तर यहाँनिर के भन्छ यो भनेको चाहिँ क्रिसमसमा है, खुरिसु मासु भन्छ, जुन चाहिँ हाम्रो 12 महिना 25 गतेमा चाहिँ पर्छ है, त्यसलाई चाहिँ खुरिसु मासु भन्छ, यो भएन। अनि त्यसपछि हेरौँ, त्यसपछि 3 नम्बरमा दिएको छ। 3 नम्बरमा यो बुद्ध धर्मावलम्बीहरूले चाहिँ है, बुद्ध धर्मावलम्बीहरूले चाहिँ कुनैमा उसमा गएर है, छलमा गएर चाहिँ प्रार्थना गरेको कुरालाई देखिन्छ, यो होइन। अनि यहाँनिर हेर्नु, अन्डाको बाहिर चाहिँ हाम्रो विभिन्न रङका चाहिँ चित्रहरू कोरेको देखिन्छ भने हाम्रो चाहिँ क्रिस्चियनको धर्मावलम्बीको गुरु जुन येशू छन् तिनी चाहिँ बिउतिएको दिन अथवा चाहिँ पुनरुत्थान भएको दिनको रूपमा चाहिँ अन्डाको बाहिर चाहिँ चित्रहरू कोरेर विभिन्न कलरहरू कोरेर चाहिँ यसलाई एउटा दिनको रूपमा मनाइन्छ भने आन्सर पनि हाम्रो 4 नम्बर नै हुन्छ है। फुवालजलमा यो अन्डाको बाहिर चित्रहरू कोरेर चाहिँ विभिन्न प्रकारका आकृतिहरू बनाउँछन् भन्छ। ल, त्यसो हो भने अब हामी 5 नम्बरमा हेरौँ। 5 नम्बरमा के भन्छ भने थाउमजुङ मिचुलछिन फुबुनी मान्नुन मुन्जाङुल कोरुसिप्स्यो भन्छ है। भनेको दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। हेरौँ त, 1 नम्बरमा भन्छ छागब बोगुल इबस छागब चाङे थोरा खाम्निदा भन्छ। कार्य पोसाकलाई इबस लगाएर छागब चाङे थोरा खाम्निदा भन्छ। कार्यस्थलमा जान्छु भन्न खोजे, तर यहाँनिर इबस भन्ने कुरा हुँदैन, इप्को भन्ने कुरा हुन्छ। कपडा लगाउनुमा है, फत्ता, इप्ता फत्ता भन्ने कुरामा चाहिँ हाम्रो ए यो इप्ता भयो, त्यसै गरी फत्ता भन्ने कुराहरूमा गोको ग्रामर लाग्छ है। अनि फत्तामा चाहिँ कसै गरी फसस पनि हुन्छ। कतिखेर फसस हुन्छ भने हामीले चाहिँ आफूले लगाएको कपडालाई चाहिँ जति रुममा गएर खोल्छौँ है, ओसुल फसस ओचाङे नसयो भन्ने कुरा हुन्छ, त्यतिखेर आसस लाग्छ। किनभने हामीले कपडा खोलेर राख्ने ठाउँ भनेको नै दराज हो भने त्यहाँनिर हाम्रो आसस पनि लाग्छ। तर चाहिँ विशेष गरी इप्ता र फत्तामा भने हाम्रो गोको ग्रामर लाग्छ भने यहाँनिर चाहिँ इबस भन्न मिल्दैन, इप्को भन्ने ग्रामर लाग्छ। 1 नम्बर भएन। यी फाजिगा फिस्सा एपुम्निदा भन्छ। यो पाइन्ट चाहिँ महँगो भएर सुन्दर छ। यो महँगो भएर सुन्दर होइन नि त, ऊ त कुनै डिजाइनको कारणले, कुनै अन्य कुराको कारणले सुन्दर हुन सक्छ। महँगो भएर सुन्दर छ भन्न मिल्दैन। कि त यसलाई के भन्न मिल्छ भने फिस्सागो है, फिस्सागो भन्छ, महँगो र सस्तो छ। किनभने दुईवटा क्वालिटी भवलाई जोड्ने बेला र गोको अर्थ र हुन्छ भने फिस्सागो एपुम्निदा यदि यो प्यान्ट चाहिँ सुन्दर र महँगो छ अथवा महँगो र सुन्दर छ भनेको भए हुन्थ्यो, गोको प्रयोग गरिन्थ्यो। आशा छ भनेको ए र ग्रामर यहाँनिर प्रयोग गरिँदैन। 3 नम्बरमा हेर्नु, थेयाक्योए खागो खुङबुरुल हागो सिप्सुम्निदा भन्छ। विश्वविद्यालयमा गएर अध्ययन गर्न मन छ भनेको, विश्वविद्यालयमा गएर, अब विश्वविद्यालयमा जाने नै के को लागि हुन्? अध्ययन गर्नको लागि हुन् भने विश्वविद्यालयमा गएर अध्ययन गर्न मन छ भन्नुमा चाहिँ अब यहाँनिर गोको ग्रामर प्रयोग हुँदैन। अब 4 नम्बरलाई हेरौँ है। यहाँनिर विश्वविद्यालयमा खागो 3 नम्बरमा हेरौँ। यो 3 नम्बरमा चाहिँ खागो हुँदैन है, खास भन्ने कुरा हुन्छ। 3 नम्बरमा खास है, गएर भन्छ। विश्वविद्यालयमा गएर अध्ययन गर्न मन छ भन्ने कुरा हुने पनि के हो? आशा विश्वविद्यालयमा गएर नै पढ्ने हो भने 4 नम्बरले के भन्छ भने छाजङ्गरुल थागो होइसाई थानिमिदा भन्छ। साइकलमा चढेर कम्पनीमा आउने जाने गर्छु भन्ने कुरा आन्सर पनि के हो? यही हो। किनभने थादामा पनि के लाग्छ? इप्ता फत्ता मात्रै होइन, थादामा पनि के हो? थादा भन्नेमा पनि के हो? गोको प्रयोग गरिन्छ है। साइकल चढेर कम्पनीमा आउने जाने गर्छु भन्ने कुरा इप्ता फत्ता थादा नेरिदा भन्ने कुराहरूमा चाहिँ गोको प्रयोग गरिन्छ भने आन्सर पनि के हो? 4 नम्बर है। छाजङ्गरुल थागो होइसाए थानिमिदा भन्ने कुरा। ल, 5 को आन्सर 4। अब 6 नम्बरमा हाम्रो ग्राफ दिएको छ। यो ग्राफलाई सुरुमा ग्राफलाई हेरौँ, त्यसपछि हामी अप्सन हेर्नेछौँ। ल, थाउम खुरेफुए थ्यान सलमेङरो आलमाजुन गसुल खोरु सिप्स्यो भनेको छ। दिएको ग्राफको बारेमा चाहिँ व्याख्यामा अति मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। ल हेरौँ त, वैगुइन खुल्लोजा दुरे इन्टरनेट छायङ भन्छ। ए विदेशी श्रमिकहरूको चाहिँ इन्टरनेट प्रयोग गर्ने एउटा नतिजा दिएको छ। त्यो नतिजाको आधारमा कुन चाहिँ अगाडि छ, कुन चाहिँ पछाडि छ भन्ने कुरा तलको अप्सनमा दिएकोसँग मिलेको छ कि छैन भन्ने कुरा हेर्छौँ हामी। यहाँनिर सबैभन्दा बढीदेखि सुरु गरौँ। सबैभन्दा बढी के छ? वासाङ छेथिङुल हान्दा भन्छ। ए वासाङ छेथिङुल हान्दा भनेको यो भिडियो कल गर्ने भन्ने चाहिँ 40%, सासी फुरो इम्निदा भन्छ, 40% हो। त्यसपछि के छ? त्यसपछि हाम्रो यहाँनिर छङबोरुल खमसेखादा भन्छ। जानकारीलाई चाहिँ सर्च गर्ने, छङबोरुल खमसेखादा जानकारी सर्च गर्ने मान्छे चाहिँ दोस्रो नम्बरमा छन्, जुन चाहिँ इसिप ओ फुरो भन्ने छ अथवा इसिप ओ फसेन्थो भन्ने कुरा देखाएको छ। अनि त्यसपछि हेरौँ, त्यसपछि हाम्रो के छ? सपिङ लान्दा भन्छ। सपिङ गर्ने चाहिँ 20% रहेका छन्। यो भनेको के हो? से बन्चेरो मानसुम्निदा अथवा थु बन्चेरो छक्सुम्निदा पनि हो, से बन्चेरो मानसुम्निदा पनि हो। त्यसपछि इमेलुल फोनेन्दा भन्छ। इमेलुल फोनेन्दा भनेको छत बन्चेरो छक्सुम्निदा पनि हो, ने बन्चेरो छक्सुम्निदा पनि हो है, अथवा खाजाङ छक्ता पनि हो है। भने खाजाङ मान्था भन्ने कुरा यो भयो, खाजाङ छक्ता भन्ने यो भयो है। अर्को छङ अनि थु बन्चेरो मानसुम्निदा, से बन्चेरो छक्सुम्निदा, थु बन्चेरो छक्सुम्निदा, से बन्चेरो मानसुम्निदा, हान बन्चेरो अथवा चाहिँ छत बन्चेरो छक्सुम्निदा भन्ने कुरा यो इमेलुल फोनेन्दा। अब हेरौँ कुन मिल्छ त। छङबोरुल खमसेक हान्दानन उङदाबी छेइल मानसुम्निदा भनेको छ। जानकारी सर्च गर्नेको जवाब चाहिँ सबैभन्दा धेरै छ। जानकारी सर्च गर्नेको जवाब सबैभन्दा धेरै छ भन्छ। त्यसपछि सपिङुल हान्दानन उङदाबी थु बन्चेरो मानसुम्निदा, सपिङ गर्ने भन्ने चाहिँ जवाब चाहिँ थु बन्चेरो मानसुम्निदा दोस्रो नम्बरमा धेरै छ। इमेलुल फनेन्दानन उङदाबी छत बन्चेरो छक्सुम्निदा भन्छ। इमेल पठाउँछु भन्नेको जवाब चाहिँ पहिलो नम्बरमा थोरै छ। भाषाङ छेथिङुल हान्दानन उङदाबी छलबानी नमिसुम्निदा भन्छ। है भिडियो कल गर्छु भन्नेको जवाब चाहिँ सबैभन्दा आधाभन्दा कटेको छ भन्छ। आधाभन्दा कटेको भन्दाखेरि सिधै हाम्रो के हुनु पर्यो भने 50% प्लस हुनु पर्यो है, 50% को प्लस हुनु पर्यो। जहिले पनि छलबानी नम्दा र है अनि हाम्रो फानिसाङ भन्नुको लागि आधाभन्दा बढी हुनुपर्छ भन्ने हामीलाई थाहा छ भन्यो भने अब हेरौँ, जानकारी सर्च गर्ने चाहिँ सबैभन्दा धेरै छन् भन्छ। जानकारी सर्च गर्ने दोस्रो नम्बरमा धेरै हो भने 1 नम्बर मिलेन। सपिङ गर्छु भन्नेको जवाब चाहिँ दोस्रो नम्बरमा धेरै छ भन्छ। सपिङ गर्छु भन्नेको जवाब चाहिँ तेस्रो नम्बरमा धेरै हो है। अनि 3 नम्बरमा के भन्छ? इमेल पठाउँछु भन्नेको जवाब चाहिँ सबैभन्दा थोरै छ अथवा पहिलो नम्बरमा थोरै छ भन्छ। यहाँनिर हेर्नु त हामीले इमेल फोनेन्दा भन्ने चाहिँ 15% थोरै छ भने आन्सर पनि हाम्रो 3 नम्बर भइहाल्यो। वासाङ छेतिङुल हान्दानन उङदाबी छलबानी नमसुम्निदा भन्छ। भिडियो कल गर्ने मान्छे चाहिँ आधाभन्दा कटेका छन् भन्छ। वासाङ छेतिङुल हान्दा चाहिँ हाम्रो 40% मात्रै रहेका छन् भन्यो भने हाम्रो 4 नम्बर अप्सन पनि मिलेन भने यसको ग्राफको आन्सर चाहिँ हाम्रो 3 नम्बर। ल त्यसपछि हाम्रो अर्को चित्रलाई हेरौँ एउटा। थाउम खुरिमुल फोगो आलमाजुन गसुल खोरु सिप्स्यो भन्छ। दिएको चित्रलाई हेरेर अति मिल्ने कुरालाई छान्नुहोस् भन्छ। यहाँनिर एउटा चाहिँ जुत्ताको चित्र दिएको छ र जुत्तामा चाहिँ तल आगोको जस्तो दिएको छ भने यो के हो भने आगलागीमा पर्नु भन्ने चित्र हो।
आगलागीमा पर्नुलाई अब कोरियन भाषामा के भन्छ भन्ने कुरा हेरौँ। यो भनेको आगोमा पर्नु भन्ने कुरा हो, आगोमा पर्नु भन्छ। ह्वासाङुल इप्ता भन्छ है, ह्वासाङुल इप्ता भन्ने कुरा, आगलागीमा पर्नु भनेको ह्वासाङुल इप्ता भनेर भन्छ। भने अब हेरौँ त यो के भन्छ, मोसे चिल्लसयो भन्छ एक नम्बरमा। हेर्नु त, मोसे चिल्लसयो भने के हो भनेको किला खोपियो अथवा किला गाडियो भनेको है, किला गाडियो भनेको, किला गाडियो भन्ने कुरा हो त यो होइन। ह्वासाङुल इबसयो भन्छ है, ह्वासाङुल इबसयो भनेको चाहिँ आगलागीमा परे भनेको, आगलागीमा पर्नु हो नि त यो, आगलागीमा पर्यो भन्ने कुरा आन्सर पनि 2 नम्बर। युरिगा फाक्यासयो भनेको चाहिँ के हो? सिसा गाडियो भनेको ए, सिसा गाडियो भनेको। त्यसपछि हेर्नु त, छल्गा साङ्गुल इबसयो भन्छ। छाल्गा साङ्गुल इबसयो भनेको चाहिँ, छाल्गा साङ्गुल इप्ता भनेको के हो? साङ्गुल इबसयो भनेको के हो भने घिर्सिएर चोट लाग्नु भन्छ है, घिर्सिएर चोट लाग्नु भन्ने कुरा, घिर्सिएर चोट लाग्नु भन्छ। घिर्सिएर चोट लाग्नु भनेको छाल्गा साङ्गुल इप्ता भनेको चाहिँ घिर्सिएर लाग्ने चोटलाई भन्छ। घिर्सिएर चोट लाग्यो भनेको यो घिर्सिएर चोट लागेको होइन, अथवा युरिगा फाकिसो सिसा गाडिएको होइन, अथवा चाहिँ यो के भएको हो, आग लागीमा परेको हो भन्छ। आगोमा पर्नु अथवा आग लागीमा पर्नु भन्ने आन्सर चाहिँ 2 नम्बर। ल अब हेरौँ, थाम थान्नवा फिसुतान मारुल मोसमिका भन्छ है। भनेको दिएको शब्दको उस्तै अर्थ के हो, उस्तै भाषा के हो भन्दा सुङछा आधा भन्छ। सुङछा आधा भनेको गाडी चढ्नु हो है, सुङछा आधा भनेको गाडी चढ्नु भन्छ। सुङछा आधा भनेको गाडी चढ्नु, थादा भनेको के हो? चढ्नु हो, यो पनि गाडी चढ्नु हो। ओरुदा भनेको के हो? ओरुदा भनेको बढ्नु हो है, ओरुदा भनेको चाहिँ बढ्नु बढाउनु भन्ने कुरा हो है। त्यसै गरी हाछा आधा भनेको गाडीबाट झर्नु है, गाडीबाट झर्नु भन्छ हाछा आधा भनेको। त्यसै गरी नेरिदा भनेको के हो? नेरिदा भनेको पनि झर्नु अथवा झार्नु भन्छ। कुनै सामान झार्नुमा पनि त नेरिदा लाग्छ, बसबाट हामीले झर्नुमा पनि नेरिदा लाग्छ है। भन्यो भने अब चाहिँ फिसुतान खोज्नु छ भने गाडी चढ्नु भनेपछि सुङछा आधाको के हो आन्सर भने 1 नम्बर थादा भन्ने कुरा है, फिसुतान थादा रहेको छ। ल अनि 9 नम्बरमा हेरौँ। 9 नम्बरमा हाम्रो चाहिँ के भनेको छ भने थाउम थान नवा ख्वानगे इन्धन गसुन मोवसुनिका भनेर भनेको छ। यसलाई हेरौँ अब। छोङआरी भनेको छ यहाँनिर, छोङआरी है, यहाँनिर हेर्नु यो छोङआरी के होला त? यो छोङआरी भनेको छोङआरी भनेको पिँडुला भन्छ है, पिँडुला भन्ने कुरा। पिँडुला भनेको के हो भने घुँडाको पछाडि, घुँडामुनिको पछाडिको भाग भन्छ है, घुँडाको तल्लो पछाडिको भाग भन्छ है, तल्लो भाग अथवा चाहिँ घुँडाको तल्लो पछाडिको भागलाई चाहिँ हाम्रो पिँडुला भनेर भन्छ। छोङारी भनेको पिँडुला है, पिँडुला भन्छ। अनि सिन्छे भनेको के हो? शरीर हो है, सिन्छे भनेको शरीर। ख्वानगे सम्बन्ध भएको कुरा के हो भनेको छ नि त। सिन्छे भनेको शरीर, खाजोक भनेको परिवार, छिप भनेको घर भइहाल्यो, त्यसै गरी आफाथु भनेको अपार्टमेन्ट भइहाल्यो है, अपार्टमेन्ट भन्ने कुरा अपार्टमेन्ट भइहाल्यो। भने अब चाहिँ यो शरीरको पिँडुला भनेको शरीरको एउटा अङ्ग हो भने सिन्छे भन्ने कुरा आन्सर पनि के भन्छ हाम्रो 1 नम्बर शरीर भन्छ। शरीर परिवारसँग सम्बन्धित छैन, छिप घरसँग सम्बन्धित छैन, अपार्टमेन्टसँग सम्बन्धित छैन, यो चाहिँ केसँग सम्बन्धित छ भने शरीरसँग सम्बन्धित छ, शरीरको एउटा अङ्ग हो भने आन्सर पनि हाम्रो के हुन्छ 1 नम्बर सिन्छे। ल अब त्यसपछि हेरौँ 10 नम्बरमा। 10 नम्बरमा भन्छ थाउमुल फोगो आलमाजुन मुन्जाङुल खुरुसिप्स्यो भन्छ। दिएको कुरालाई हेरेर वाक्यलाई छान्नुहोस् भन्छ, मिल्ने वाक्य छान्नुहोस् भनेको छ। अब हेरौँ यहाँनिर एउटा, यहाँनिर के दिएको छ भने इछन सिप फाल छङ्सो न्यनुल उइहान के फप खोन सतु भन्छ है। इछन सिप फाल न्यन छङ्सो न्यनुल उइहान के पप खोन थन्सु भन्छ। 2018 सालको छङ्सो न्यन भनेको चाहिँ हाम्रो किशोर किशोरीहरूको निम्ति कोरियन पप सङ्गीतको कन्सर्ट रहेको छ। यो कन्सर्टको बारेमा हेरौँ। खिगान भन्छ, अवधि भन्छ, कति कहिलेदेखि कहिलेसम्म सञ्चालन हुन्छ यो कन्सर्ट भन्ने कुरा हो। 2018 साल भन्छ है। इछन सिप फाल्नन फारवल इरिल बुथ फारवल 30일까지 भन्छ है। कति रहेछ? 2018 साल 8 महिना 1 गतेदेखि लिएर 8 महिना 31 गतेसम्म लगभग एक महिना अवधिसम्म चाहिँ यो के हुन्छ? सञ्चालन हुन्छ। अनि सिगान भन्छ समय है। खिगान भनेको अवधि हो, कति अवधिसम्म चाहिँ त्यो सञ्चालन हुन्छ भन्ने कुरा हो भने सिगान भनेको के हो? सिगान भनेको त्यो समयमा चाहिँ कति बजेदेखि कति बजेसम्म सञ्चालन हुन्छ भन्ने सिगान हेरौँ। ठ्याङ्गिल भन्छ काम गर्ने दिनमा चाहिँ छन्यक इल्गोप्सी भन्छ, काम गर्ने दिनमा साँझको 7 बजे है। भनेको काम गर्ने दिन भनेको के हो? वरियो इलबुत कुम्यो इलकाजी है। सोमबारदेखि शुक्रबारसम्म चाहिँ हाम्रो साँझ 7 बजे। छुमाल सप्ताहन्तको चाहिँ ओहु नेसी छन्यक फाल के अरे छन्यक हाम्रो आओप्सी भनेको है, यदल्सी, सरी यदल्सी। सप्ताहान्त चाहिँ सप्ताहान्तमा के रहेछ? इरोइल र थोयोइलमा भने साँझको 4 बजे पनि हुँदो रहेछ, के अरे दिउँसोको 4 बजे पनि, साँझको 8 बजे पनि हुँदो रहेछ। छाङ्सो भन्छ, छाङ्सो भनेको स्थान कुन ठाउँमा हुन्छ त? हानुल खोङवन भन्छ, हानुलको खोङवन पार्कमा चाहिँ याओइ खोङयन्जाङ भन्छ, बाहिरी प्रस्तुति क्रियाकलापहरू हुने ठाउँमा चाहिँ याओइ खोङयन्जाङमा चाहिँ यो प्रस्तुति हुने रहेछ। इप्चाङन्यो भन्छ, प्रवेश शुल्क के छ? मुर्यो छ, निशुल्क छ। अब प्रवेश शुल्क तिर्नु पर्दैन। मेजु वायोइरेनन खोङयनी अपसुमिदा भन्छ, प्रत्येक हप्ताको वायोइल भन्छ है, प्रत्येक हप्ताको के छ? वायोइलमा भने मङ्गलबारमा भने चाहिँ प्रस्तुति छैन अथवा चाहिँ यो कन्सर्ट छैन भनेर भनेको छ। अब हेरौँ ल, यहाँनिर अप्सनहरूलाई पनि हेरौँ। खोङयानुल मेल हानबन्सी खाम्निदा भन्छ, प्रस्तुति चाहिँ प्रत्येक दिन चाहिँ एक पटक हुन्छ भन्छ। प्रत्येक दिन एक पटक हुँदैन, काम गर्ने दिनमा चाहिँ एक पटक हो, ठिक छ, 7 बजे हो। तर भने हाम्रो शनिबारमा छुमालमा के छ? 4 बजे पनि छ, 8 बजे पनि छ भन्यो भने प्रत्येक दिन एक पटक कार्यक्रम होइन है, प्रत्येक दिनको एक पटक कार्यक्रम भन्ने होइन। मुर्योरो खोङयानुल फुलसु सुनिदा भन्छ, निशुल्क रूपमा प्रस्तुति हेर्न सकिन्छ भन्छ। इप्चाङन्यो भनेको चाहिँ प्रवेश शुल्क भने हो नि त, यो प्रवेश शुल्क भने हो नि त। प्रवेश शुल्क के छ? निशुल्क छ भने निशुल्क रूपमा चाहिँ हामीले के गर्न सक्छौँ? प्रस्तुतिलाई चाहिँ हेर्न सक्छौँ भन्यो भने आन्सर पनि के हो हाम्रो? 2 नम्बर। हान्दाल तोङान मेइल खोङयानुल हाम्निदा भन्छ, एक महिना अवधिसम्म चाहिँ प्रत्येक दिन प्रस्तुति छ अथवा चाहिँ कार्यक्रम छ भन्छ। प्रत्येक दिन प्रस्तुति छैन, किनभने वायोइरेनन खोङयानुल अप्सुनिदा भन्छ, हाम्रो चाहिँ मङ्गलबारमा भने यो प्रस्तुति कार्यक्रमहरू छैन भने आन्सर 3 नम्बर हुँदैन। फ्याङ्गिलको छुमारे खोङयान सिकानी खात्सुमिदा भन्छ है, काम गर्ने दिनमा अथवा चाहिँ हाम्रो के अरे वरियोइल बुथ खुम्योइल काजी चाहिँ एउटै छैन, किनभने सप्ताहन्तमा चाहिँ छुट्टै छ। वरियोइल बुथ वायोइल त ठिक छ है, हाम्रो चाहिँ के अरे वरियोइल बुथ चाहिँ खुम्योइलसम्म त ठिक छ, तर हाम्रो काम गर्ने दिनमा अथवा चाहिँ सप्ताहन्तमा चाहिँ यो फरक छ, छुमालमा फरक छ, फ्याङ्गिलमा फरक छ भन्यो भने उस्तै छ भन्न मिल्दैन भने आन्सर चाहिँ हाम्रो 2 नम्बर। अब हेरौँ, थाउम खुरेमुल सुनसदेरो मात्सुसेयो भनेको छ है, दिएको चित्रलाई क्रम अनुसार मिलाउनुहोस् भनेर भनेको छ। यहाँनिर हेर्नु, थाउम खुरेमुल सुनसदेरो मात्सुसेयो खुल्लो जाए नाल भन्छ, श्रमिक दिवस भनेको। त्यसपछि अरिनी नाल भनेको बाल दिवस, अबई नाल भनेको के हो? आमा बुबा दिवस है, आमाको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन। जस्तै नेपालमा चाहिँ आमाको मुख हेर्ने दिन छुट्टै हुन्छ, बुबाको मुख हेर्ने दिन छुट्टै हुन्छ, तर कोरियामा भने अबैनाल भन्छ, आमा बुबाको दिवस चाहिँ एउटै दिनमा हुने गर्छ भन्यो भने अबैनाल। सुसुङ्गे नाल भनेको शिक्षक दिवस है, शिक्षक दिवस टिचर्स डे भन्छ है। अब हेरौँ कसरी मिल्छ त। अब हाम्रो बुकमा त यहाँनिर डेट थियो, यहाँनिर सबैको डेट थियो, तर यसमा डेट छैन। डेट छैन भने अब चाहिँ हामीले यो चित्रलाई हेरेर चाहिँ मिलाउनु पर्ने हुन्छ। यो चाहिँ के हो त? यो भनेको यो खुल्लोजाहरू, यहाँ हेर्नु त, यो प्लस जस्तो चिन्ह दिएको छ, कपडा कार्य पोसाक लगाएको चिन्ह दिएको छ भने खुल्लोजा नाल भन्छ, श्रमिक दिवस भन्ने कुरा हाम्रो ए भइहाल्यो। त्यसपछि अरिनी नाल भन्छ, बाल दिवस भनेको। बाल दिवस कतिमा हो त? यो बाल दिवस बाल बच्चा देख्न सकिन्छ है, यहाँनिर बच्चाले टोपी लगाएको देख्न सकिन्छ। अरिनी नाल भनेको बाल दिवस भनेपछि केमा छ? डीमा छ है, डीमा छ, एडी भयो है। अनि त्यसपछि के छ? त्यसपछि भनेको अबैनाल भन्छ। अबैनाल भनेको यहाँनिर आमा बुबा देख्न सकिन्छ। आमा बुबालाई चाहिँ हाम्रो कोसुल थारा थुरिदा भन्छ नि, फुल अर्पण गर्नु भन्छ नि, हो त्यो कोसुल थारा थुरिदा भन्ने कुरा यहाँनिर नै हो, फुल अर्पण गर्नु भन्ने कुरा सी नम्बरमा। अब अबैनाल भनेको सी नम्बरमा हो।
एडिसी भयो। अनि त्यसपछि सुसुङ्गेनाल भन्छ शिक्षक दिवस। शिक्षक दिवस कति हो? बी नम्बरमा यहाँनिर शिक्षकले देखिन्छ, शिक्षकलाई पनि फुल अर्पण गरेको छ र शिक्षकले के गरेको र स्मार्ट बोर्डमा अथवा चाहिँ हाम्रो बोर्डमा पढाइरहेको कुरा पनि देखिन्छ भने हाम्रो चाहिँ एडिसिबी भन्ने कुरा आन्सर हुन्छ है। अब हेरौँ चारवटा अप्सनमा एसिडिबी भन्ने कुरा कहाँनिर मिलेको छ? एडिसिबी है, एडिसिबी भन्ने कुरा हेरौँ। एक नम्बरमा एबिसिडी भएन, दुई नम्बरमा एडिसिबी हो, आन्सर पनि दुई नम्बर। सिएबिडी भन्ने कुरा भएन, सिबिएडी भन्ने कुरा पनि भएन भने आन्सर हाम्रो 11को 4 होइन 2, सरी है। ल फिनखाने थुरखाल खाजाङ आलबाजुन कसुल खोरुसिप्स्यो भन्छ। खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भन्छ। ल हेर्नु त कति नम्बर हुन्छ होला आन्सर, हेर्नु त। ल ल अब हेरौँ 12 देखि 14 मा के भन्छ? फिनखाने थुरखाल खाजाङ आलमाजुन कसुल खोरुसिप्स्यो भन्छ। खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। सुरुमा यहाँनिर हेरौँ, खुरिको भनेको के हो? साथै हो। यसले के गर्छ? अगाडिको कामको सँगसँगै है, त्यो सँगसँगै अर्को काम थप गर्ने कुरालाई चाहिँ के जनाउँछ? खुरिगो है। त्यो सँगसँगै अझै थप छ भने चाहिँ खुरिगो जनाउँछ। खुरन्देले के जनाउँछ? खुरन्दे भनेको तर पनि तर हो। यसले तरलाई के जनाउँछ भन्छ? अगाडिको वाक्यसँग ठ्याक्कै विपरीत जनाउँछ। अर्को कुरा विपरीत नजनाएर अगाडिको एउटा वाक्य कुरा भइरहेछ, एउटाको कुरामा भइरहेछ, ठिक छ, र त्यो कुरालाई चाहिँ अब त्यसको प्रसङ्ग चेन्ज गर्दाखेरि पनि के हो? खुरन्देको प्रयोग गरिन्छ। जस्तै मैले अहिले चाहिँ स्कुलको बारेमा कुरा गरिरहेको छु, स्कुलको क्लासको बारेमा कुरा गरिरहेको छु भने मैले अब चाहिँ कुरा गर्दा गर्दै मैले प्रसङ्ग चेन्ज गर्नु पर्यो। प्रसङ्ग कस्तो चेन्ज गर्नु पर्यो भने मैले औषधि पसलको बारेमा कुराकानी गर्नु पर्यो भने अब मैले के भन्छु भने म क्लास त आएँ है, क्लास आएको छु, तर है, तर मेरो ब्याङ्क पनि जानु छ भन्ने कुरा। अब यहाँनिर तर भनेको वाक्यसँग विपरीत त होइन, क्लास आएको छु अब ब्याङ्क जानु छ भने के हो? ब्याङ्क जानु छ भनेको चाहिँ हाम्रो के हो? प्रसङ्ग चेन्ज भएको ब्याङ्कको बारेमा कुरा गरिरहेको छौँ, क्लासमा छौँ, ब्याङ्कको बारेमा कुरा गरिरहेछौँ भने प्रसङ्ग चेन्ज हो भने त्यहाँनिर पनि खुरन्देको प्रयोग गरिन्छ। खुरेस भनेको त्यसैले भन्छ, अगाडिको कामसँग पछाडि चाहिँ सम्बन्धित छ भने चाहिँ खुरेस लाग्छ। खुरनिका भनेको त्यस कारणले भन्छ, अगाडिको कामको कारण चाहिँ है, अगाडिको चाहिँ कुनै कारणले पछाडि कुनै काम उत्पन्न हुन्छ, त्यो कारणले उत्पन्न भएको हो भनेर जनाउँछ भने खुरनिकाको प्रयोग गरिन्छ, त्यस कारणले भन्ने कुरा। ल त्यसैले त्यस कारणले भन्छ। ल अब हेरौँ, मङ्गन याग्वा फासुरुल छबाङे थुरिगे सुन्निदा भन्छ। भने के हो? खाने औषधि र फासु भनेको प्याच भन्छ है, यो सुन्निएको बेला अथवा चाहिँ कुनै दुखेको ठाउँमा लगाउने प्याच हो। फासुरुल भन्छ प्याचलाई चाहिँ छबाङ हे भन्छ, छबाङ हादा भने चाहिँ लेखिदिनु भन्छ, लेखी थुरिगे सुन्निदा भन्छ है, लेखिदिनेछु। डट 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 फलमोगुल पियसुल्ते भन्छ। डट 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 भनेको चाहिँ गोलीगाठा भन्छ। फलमोक भनेको गोलीगाठालाई चाहिँ पियसुल्ते मर्केको बेलामा चाहिँ है, एकचोटि है यतातिर हेरिहालौँ। ल फलमोगुल पियसुल्तेन भन्छ है, भनेको चाहिँ गोलीगाठो मर्केको बेला मात्ने खच्ची माल्गो भन्छ है, धेरै नहिँडेर आन्जास सुई अया हाम्निदा भन्छ, बसेर आराम गर्नुपर्छ। खाने औषधि र पेसलाई चाहिँ औषधिको पर्चीमा चाहिँ तयार गरिदिनेछु, छबाङ्गे थुरिगे सयो गेस सुनिदा तयार गरिदिनेछु। डट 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 फलमगुल पियसुल्ते भन्छ, गोलीगाँठो चाहिँ मर्किएकाले धेरै नहिँडेर चाहिँ है, खच्ची मालको भनेको नहिँडेर चाहिँ बसेर आराम गर्नुहोस् भन्छ। अब के हुन्छ होला? अब साथै भन्नको लागि के हुनु पर्यो? यहाँनिर चाहिँ औषधि तयार गरिदिनेछु, साथै यो अन्य कुरा पनि दिनेछु भन्ने कुरा हुनुपर्छ है। किनभने यो भनेको यो सँगसँगैको कुरा अझै केही थप दिएको छ भने चाहिँ के हुन्थ्यो? यहाँनिर हाम्रो अर्को कुरा हुन्थ्यो। अब मैले यो गरिदिनेछु साथै यो पनि गरिदिनेछु भन्ने कुरा भएको भए उसले गरिदिने काम चाहिँ अर्को थप थियो भने त्यहाँनिर के हुन्थ्यो? खुरिगो हुन्थ्यो, थप छैन। किनभने गोलीगाँठो मर्केकोलाई धेरै नहिँड्नुहोस्, आराम गर्नुहोस् भनेको छ। आराम गर्नुहोस् भन्ने कुरा प्रसङ्ग अलग हो भने यो दिनेछु भन्ने प्रसङ्ग अलग हो भने अब चाहिँ दुइटै प्रसङ्ग चेन्ज गर्दाखेरि हाम्रो खुरन्दे ग्रामरको प्रयोग गरिन्छ भने आन्सर पनि के हुन्छ हाम्रो? खुरन्दे हुन्छ, खुरिगो हुँदैन। त्यसैले तयार गरिदिनेछु भन्ने सम्बन्ध छैन त्यसमा, अनि त्यस कारणले तयार गरिदिनेछु भन्ने पनि सम्बन्ध छैन भने हाम्रो 3 र 4 पनि भएन, 1 नम्बर पनि भएन। आन्सर चाहिँ हाम्रो के हुन्छ? 2 नम्बर है। आन्सर 2 नम्बर खुरन्दे भन्ने कुरा। ल, प्रसङ्ग चेन्जको बारेमा बुझ्नुपर्छ, किनभने खुरिगोले चाहिँ अगाडिको चाहिँ सँगसँगै भएको कुरा जनाउँछ, त्यही कुरा हुनु पर्यो है, त्यही कुरा थप भएको हुनु पर्यो। ल, अब चाहिँ 13 नम्बरलाई हेरौँ त। 13 नम्बरमा के भन्छ भने फिगा खुचिनगत खात्था छ भन्छ, पानी रोकिएको जस्तो भएर भनेको। फिगा खुचिनगत खात्था छ, पानी रोकिएको जस्तो भएर, फिगा खुचिँदा पानी रोकिनु। फिगा खुचिनगत खात्था छ भन्छ, पानी रोकिने जस्तो भएर है, यो प्रेजेन्टको यो पास्टको। फिगा ओलगत खात्था छ भनेको के हो? पानी आउला जस्तो भएर, यो चाहिँ फ्युचरको कुरा हो। फिगा ओनगत खात्था छ भनेको के हो? पानी आएको जस्तो भएर भन्छ है। यो भनेको के हो? पास्टको कुरा हो है। पानी आएको जस्तो भएर, पानी रोकिएको जस्तो भएर है, पानी आउला जस्तो भएर, पानी रोकिने जस्तो भएर। अब हेरौँ, आक्का केही बेर अघि डट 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 फिओत खाद्य वान्नन्दे भन्छ है। फिओत भनेको यो के हो? रेनकोट भन्छ है। रेनकोट जुन चाहिँ पानी परेको बेला लगाउने कोट भइहाल्यो है। रेनकोटलाई चाहिँ खाद्य वान्नन्दे लिएर आएको थिएँ, तर छिगुमुन नाल्सिका माक्सुम्निदा भन्छ है। के हो? अहिले चाहिँ नाल्सिका मौसम चाहिँ सुन्दर छ, के सुन्दर छैन है, यो सफा छ भन्ने कुरा है, सुन्दर होइन सफा छ भनेको, मौसम सफा छ। केही बेर अघि के होला त? अब के भएकाले चाहिँ फिओत लिएको होला भन्छ है। केही बेर अघि चाहिँ पानी आउला जस्तो भएर कि, आएको जस्तो भएर कि, आउने जस्तो भएर कि? अब केही बेर अघि पानी आए रोकिएको जस्तो भएर भन्न मिल्दैन, किनभने रोकिएको जस्तो भएर लिएर आएको थिएँ, रोकिएको भए किन लिएर आउँथ्यो है? पानी रोकिएको भएर अब फिओत लिएर आउने कुरा भएन। फिगा खुसिनन कत खत्ता छ भन्छ, पानी रोकिने जस्तो भएर, रोकिने थियो भने पनि फिओत बोकेर आउने थिएन भने खुसिनगत भन्ने कुरा भएन। अब पानी आएको जस्तो भन्छ, पानी आएको पास्टमा आएको छ, पास्टमा भइसकेको छ भने त्यो भइसकेको कुरा चाहिँ लिएर ए पानी आएको थियो भन्ने जस्तो भएर भन्न मिल्दैन, आएको थियो होइन, किनभने नत्र आएको थियो भने त अब रोकियो होला नि त, अब चाहिँ फ्योर लिएर आउने कुरा भएन। भने पानी आउला जस्तो भएर चाहिँ के गरे? रेनकोट लिएर आएको थिएँ, तर अहिले मौसम सफा छ। पानी आउला जस्तो भएर रेनकोट लिएको थिएँ, तर अहिले मौसम सफा छ भन्ने कुरा। आन्सर पनि के हुन्छ? 3 नम्बर है। ल, अब हेरौँ 14 नम्बरमा। 14 नम्बरमा यो सेगुम भन्छ, सेगुम भनेको के हो? कर। त्यसै गरी वलगुप भनेको तलब। त्यसै गरी खिबोङगुप भनेको आधारभूत सेलरी भन्छ है, आधारभूत तलब, जुन हामीले चाहिँ कोरियामा गएर चाहिँ सामान्य रूपमा चाहिँ पाउने कानुनी तलब हो, आधारभूत तलब है। तर हाम्रो चाहिँ आधारभूत तलब भन्दा चाहिँ हामीले चाहिँ न्यूनतम तलब भन्दा बढी नै हुनुपर्छ तलब भन्छ कोरियाले। साङ्गेगुम भनेको बोनस भन्छ, बोनस। फोनसु भनेको पनि बोनस हो है। साङ्गेगुम भनेको नि बोनस हो, खिबोङगुम भनेको नि बोनस हो, वलगुप भनेको तलब, सेगुम भनेको कर, ए सरी है, खिबोङगुप भनेको आधारभूत तलब भन्छ, यो फोनसु भन्ने कुरा, फोनसु भनेको चाहिँ बोनस भन्छ। ल, फ्योजिन खुल्लो खेयाक्स एस भन्छ, स्तरीय श्रम सम्झौता पत्रमा फोन खुमेग्वा भन्छ। फोन भनेको के हो? अब देखेको भने स्तरीय श्रम सम्झौता पत्रमा देखेको खुमेग्वा भन्छ, जम्मा रकम भनेको है, खुमेक भनेको चाहिँ जम्मा रकमसँग ग्वासँग चाहिँ थाल्लाचियो फरक रहेछ। स्तरीय श्रम सम्झौता पत्रमा मैले देखेको रकमसँग त यो फरक रहेछ। खोत सल्लाह लिइरहेछ भन्छ है, तुरुन्तै चाहिँ सल्लाह लिइरहेछ भन्छ। सल्लाह भनेको कोरियन नयाँ वर्ष, नयाँ वर्ष भएर डट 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 नावास खुरेयो भन्छ। ए डट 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 आएर यस्तो भएको हो भनेको त्यसैले हो। डट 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 सल्लाह भयो भने के आउँछ त? सल्लाह भयो हाम्रो नावास भनेको हामीसँग आउने, हामीले प्राप्त गर्ने भनेको। नावदा भनेको आउनु पनि हो, लन्च हुनु पनि हो है, बजारमा आउनुमा पनि भन्छ, अथवा कुनै सामान चाहिँ हाम्रो उत्पादन भएर आउनुमा पनि नावदा लाग्छ। तुरुन्तै सल्लाह भएर चाहिँ अब कर आएको भन्ने कुरा हुँदैन, कर के हुन्छ? खाङ्जे हुन्छ है, खाङ्जे थोइदा भन्छ नि, कर चाहिँ काटिन्छ, कर आउने कुरा होइन। वलगुप भन्छ, अब सल्लाह भएर चाहिँ तलब चाहिँ आइसकेको छ, अब त्यसभन्दा के भन्छ? सल्लाह भएर आउने भनेको तलब होइन, तलब त प्रत्येक महिना आउँछ। आधारभूत सेलरी पनि होइन है, के आएको हो? अब बोनस भन्ने कुरा। आन्सर पनि के हो? साङ्गेगुम भन्ने कुरा बोनस भन्छ है। स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ देखेको रकमसँग चाहिँ फरक रहेछ, तुरुन्तै सलनाल भएर बोनस आएर यस्तो भएको हो भन्ने कुरा आन्सर 4 नम्बर।
ल 15 देखि 16 मा हेरौँ। यहाँनिर भन्छ थाउन सल्मङी आलमाजुन औलु खोरु सिप्स्यो दिएको व्याख्यामा चाहिँ अति मिल्ने औलाई छान्नुहोस् भन्छ। छलदाङ्गी भन्छ, छलदाङ्गी भनेको कटर मेसिन भइहाल्यो। फाङ्गुम खाउी भनेको चाहिँ धातु काट्ने कैँची भन्छ है। साना पातला धातुलाई काट्ने बेलामा चाहिँ फाङ्गुम खाउ प्रयोग गरिन्छ भने माटो फलाम के अरे अलि मोटा उसको चाहिँ फलामका मेटलहरू काट्ने अथवा चाहिँ काठ काट्ने बेला छलदाङ्गीको प्रयोग गरिन्छ। थोप भनेको काठ काट्ने बेलामा प्रयोग गर्ने हो भने थोची भन्छ। थोची भनेको के हो भने वेल्डिङ टर्च भन्छ। वेल्डिङ गर्ने बेला, ग्यास वेल्डिङ गर्ने बेला प्रयोग गर्ने टर्चलाई चाहिँ थोची भनेर भन्छ। हेरौँ अब खुम्सोक मेटल नामु भन्छ, रुख काठ प्लास्टिक थुङ्गे आदिको छेरेरू छारुगाना भन्छ। सामग्रीलाई चाहिँ काट्ने अथवा है छलदान आनन्दे भन्छ, टुक्रा पार्ने अथवा चाहिँ काट्ने बेला सायोङ हानन खोङ्गु इम्निदा भन्छ, प्रयोग गरिने औजार हो भन्छ। अब हेरौँ मेटल काठ प्लास्टिक भन्ने कुरा सँगै यहाँनिर सिमेन्ट पनि भन्छ, सिमेन्टलाई पनि काट्छ है, सिमेन्ट पनि भन्छ। मेटल काठ प्लास्टिकलाई काट्ने बेला प्रयोग गरिन्छ भन्छ। अब यहाँनिर हेर्नु खुम्सोक र नामु भन्छ, मेटल र प्लास्टिक अथवा चाहिँ काठ काट्ने बेला छलदाङ्गीले काट्न सकिन्छ। फाङ्गुम खाउको लागि के हुनुपर्छ भन्छ, फाङ्गुम खाउको लागि पातलो धातुको चाहिँ पाताहरूलाई काट्नको लागि प्रयोग गरिन्छ। पातलो धातु काट्नको लागि भन्यो भने हाम्रो फाङ्गुम खाउ हुन्थ्यो, यो भएन। थोप भनेको के भन्छ, थोप भनेको चाहिँ नामु भन्छ है, नामु अथवा मोक्चे भन्ने कुरा है। काठ रुख अथवा काठहरू, नामु भनेको रुख, मोक्चे भनेको काठ काट्ने बेला भएको भए थोप हुन्थ्यो। अनि यहाँनिर खुम्सो भन्यो भने थोप हुँदैन। थोची भनेको यी दुईटालाई जोड्ने बेला यङ्गेराल्ती भन्छ अथवा चाहिँ यौङ्ज फाल्ती अथवा यङ्गेराल्ती दुईटा खुम्सो मेटललाई चाहिँ जोड्ने बेला चाहिँ प्रयोग गर्ने कुरा चाहिँ हाम्रो के हो, टर्च हो है, प्रयोग गर्ने औजार हो भने यो भएन भने आन्सर पनि हाम्रो के हुन्छ, 1 नम्बर नै छलदाङ्गी भन्छ, इलेक्ट्रिक कटर भन्ने कुरा आन्सर पनि 1 नम्बर नै हुन्छ। ल के भन्छ भने ल छुतेक भन्छ, छुतेक भनेको निवास, आफातु भन्छ अपार्टमेन्ट, खोसीवन भनेको चाहिँ के हो, छुतेक भनेको निवास, आफातु भनेको अपार्टमेन्ट, खोसीवन भनेको चाहिँ हस्टेल है। अनि थान्दोक छुतेक भनेको चाहिँ एकल निवास अथवा स्वतन्त्र निवास भन्छ, स्वतन्त्र निवास भन्छ है थान्दोक छुतेकलाई। अनि त्यसै गरी यो भनेको हस्टेल भइहाल्यो। अब माथिको चाहिँ औरीसँग मिल्छ कि मिल्दैन भन्ने कुरा हेरौँ, कुन मिल्छ, कति नम्बर मिल्छ भन्ने हेर्नुपर्छ है। अब ल खाक सेदेगा हानाए खन्चुङमुल आनेछ भन्छ है। खाक सेदे भने धेरै पुस्ताहरू अथवा चाहिँ धेरै है धेरै पुस्ताहरूले हान खन्चुङमुल आनेछ भन्छ। एक भवनभित्र सेमर हाल्छु इन्धन भन्छ, जीवनयापन गर्न सकिने खुजोरो थोइन गसिरागो मारान्दिदा भन्छ, संरचना हो भनेर पनि भनिन्छ भन्छ, संरचना हो भनेर भनिन्छ। प्रत्येक पुस्ताहरू एक भवनभित्र चाहिँ जीवनयापन गर्न सक्ने गरी संरचना भएको कुरालाई भनिन्छ भनेको छ। 1 नम्बरमा निवास, 2 नम्बरमा अपार्टमेन्ट, 3 नम्बरमा खोसीवन, 4 नम्बरमा थान्दुक छुतेक है। अब चाहिँ हेरौँ छुतेक अपार्टमेन्टमा के भन्छ, यो अपार्टमेन्टमा भने यर खागु भन्छ, धेरै परिवारहरू चाहिँ एउटै भवनमा बस्ने भन्छ, धेरै परिवारहरू हुन्, एउटै परिवार एउटै पुस्ता होइन, यर खागु चाहिँ हो है। धेरै परिवारहरू हुन् अपार्टमेन्टमा भने धेरै पुस्ता भन्न खोज्दैन। अनि खोसीवन भन्छ, खोसीवन भनेको हस्टेल हो। यो चाहिँ के भनेको छ, एउटा जीवनयापन गर्ने हस्टेलमा चाहिँ यो धेरै मान्छेले होइन कि हाम्रो चाहिँ युथ हस्टेल युवाहरूले अथवा चाहिँ कुनै मान्छेले काम गर्न जाँदाखेरि चाहिँ प्रयोग गर्ने हस्टेललाई भनिन्छ। अब यो हस्टेल भन्ने कुरा भएन। थान्दोक सुतेक भनेको त एकल निवास भइहाल्यो। अब उनले के भनेको छ, धेरै पुस्ताहरू एउटै भवनभित्र भएपछि एकल निवास भन्ने कुरा भएन भन्ने आन्सर के भयो, छुतेक निवास है, यसलाई भनिन्छ निवास भनेर। धेरै पुस्ताहरू एक भवनभित्र चाहिँ जीवनयापन गर्न सक्ने संरचनाको रूपमा भएको कुरालाई निवास भनेर भनिन्छ। आन्सर छुतेक हो है, निवास भन्ने कुरा, निवास है। ल अब हामी 17 नम्बरमा हेरौँ। 17 नम्बरमा के को बारेमा दिएको छ भने 17 र 18 चाहिँ हाम्रो खुरिन्जी रहेका छन्, यी खुरिन्जीहरूलाई हेर्छौँ। थाउन खुरुलिकको मोसे ध्यान खुरिन्जी खोरुसिप्स्यो भन्छ। दिएको हरफलाई पढेर के को बारेमा चाहिँ हरफ हो छान्नुहोस् भनेको छ। यसलाई हेरौँ। 17 नम्बरमा भन्छ है, 17 नम्बरको कुरा छ।
छागप जुन सागोगा नानन गसुल माकी उइएसनन् भन्छ है। काम गरिरहेको बेला भनेको है, छागप जुन काम गरिरहेको बेला सागोगा नानन गसुल भनेको दुर्घटना घट्ने कुरालाई 반드시 भन्छ है। 반드시 अनिवार्य रूपमा 이 것을 준수해야 합니다 भन्छ। यो कुरालाई चाहिँ तय गर्नुपर्छ भन्ने कुरा है। काम गरिरहेको बेला दुर्घटना घट्ने कुरालाई रोक्नको निम्ति अनिवार्य रूपमा यो कुरालाई तय गर्नुपर्छ। 먼저 손이나 팔이 끼일 수 있는 भन्छ। सुरुमा चाहिँ 손이나 हात अथवा 팔이 भन्छ है, हात अथवा खुट्टा चाहिँ 끼일 수 있는 भन्छ, अड्किन सक्ने 곳에서는 ठाउँमा चाहिँ थप्केरुल 설치해야 합니다 भन्छ। थप्के अथवा चाहिँ ढाक्ने कभरलाई चाहिँ जडान गर्नुपर्छ। हात अथवा खुट्टा अड्किन सक्ने ठाउँमा चाहिँ ढाक्नेलाई जडान गर्नुपर्छ। 그리고 साथै 동작 중인 기계에는 가까이 접근하지 않아야 합니다 भन्छ। साथै 동작 중인 भनेको काम गरिरहेको बेलामा चाहिँ 기계에는 가까이 접근하지 않아야 합니다 भन्छ। मेसिनको नजिकै जानु हुँदैन। काम गरिरहेको बेला मेसिनको नजिकै जानु हुँदैन। 떨어질 위험이 있는 장소에는 भन्छ है, खस्ने खतरा भएको 장소에는 ठाउँमा चाहिँ 안전 난간을 설치해야 합니다 भन्छ। सुरक्षित रेलिङलाई जडान गर्नुपर्छ। 그리고 साथै 작업자는 반드시 안전대를 착용해야 합니다 भन्छ। काम गर्ने मान्छेले अनिवार्य रूपमा चाहिँ 안전대 सुरक्षित बेल्टलाई 착용해야 합니다 लगाउनु पर्छ भनेको छ। काम गरेको बेला दुर्घटना घट्न सक्ने कुरालाई रोकथाम गर्नको निम्ति अनिवार्य रूपमा यो कुरालाई चाहिँ तय गर्नुपर्छ। सुरुमा चाहिँ हात अथवा खुट्टा चाहिँ अड्किन सक्ने ठाउँमा ढाक्ने अथवा कभर जडान गर्नुपर्छ। साथै काम गरेको बेलामा मेसिन नजिकै जानु हुँदैन। खस्ने खतरा भएको ठाउँमा सुरक्षित रेलिङलाई चाहिँ जडान गर्नुपर्छ। साथै काम गर्ने मान्छेले चाहिँ अनिवार्य रूपमा सुरक्षित बेल्ट लगाउनु पर्छ भन्छ। के को बारेमा हो भन्ने कुरा अब अप्सनमा हेरौँ। 작업 안전 보건 수칙 भन्छ है, कामको चाहिँ 안전 보건 भन्छ है, सुरक्षितसँग सम्बन्धित सूचिक भनेको नियम, काम गर्ने बेलामा चाहिँ सुरक्षासँग सम्बन्धित नियमहरू भनेको छ। 작업 안전 보건 표지 भन्छ है, कामको सुरक्षा अथवा स्वास्थ्य सुरक्षा भन्छ है, कामको चाहिँ स्वास्थ्य सुरक्षासँग 표지 भन्छ, साङ्केतिक चिन्ह। अब साङ्केतिक चिन्ह 작업 안전 보구 भन्छ, काम गर्ने बेला चाहिँ सुरक्षित 보구 भनेको छ, सुरक्षाका साधनहरू। 작업 안전 보건 교육 भन्छ, काम गरेको चाहिँ स्वास्थ्य सुरक्षाको चाहिँ तालिम। अब स्वास्थ्य सुरक्षाको तालिम यो गर्नुपर्छ, तपाईँहरूले यस्तो गर्नुहोस् भन्ने कुरा चाहिँ तालिम होइन यो है। माथि तय गर्नु भन्छ, तालिमलाई तय गर्ने। 이 것을 준수해야 합니다 भनेको छ नि, माथि यो कुरालाई तय गर्नुपर्छ भन्दा तालिमलाई तय गरिँदैन, अनि सुरक्षित साधनलाई पनि तय गरिँदैन, साङ्केतिक चिन्हलाई तय गरिँदैन है। साङ्केतिक अब के भन्छ, साङ्केतिक चिन्ह भने यो साङ्केतिक चिन्ह टाँस्नुपर्छ भन्ने कुरा हुन्थ्यो है। अथवा तय गर्ने भए पनि यहाँनिर लाउने, यहाँनिर राख्ने तय गर्ने भए पनि अब यी जडान गर्नुपर्छ भनेको छ। सुरक्षित साङ्केतिक चिन्ह जडान होइन कि सुरक्षित रेलिङहरूले चाहिँ जडान गर्नुपर्छ भनेको छ। यो काम गर्नुपर्छ, आया आया हाजा सुविधा लाग्यो भने अब यो साङ्केतिक चिन्ह होइन कि सूचीले नियमहरूमा चाहिँ यस्ता चाहिँ गर्नै पर्छ भन्ने कुरा अनिवार्य रूपमा लाग्छ भने यो चाहिँ कामसँग कामको स्वास्थ्य सुरक्षाको नियम हो भन्छ। आन्सर पनि 1 नम्बर नै हुन्छ है। यो नियमको बारेमा चाहिँ कुरा गरिराखेको छ भनेपछि आन्सर पनि 1 नम्बर नै हुन्छ। ल 18 नम्बरमा हेरौँ। अब 18 नम्बरमा चाहिँ हाम्रो खुल्लोजाए छुङसिक भन्छ है। खुल्लोजाए श्रमिकहरूको छुङसिक भन्छ। छुङसिक भनेको के हो? छुङसिक भनेको दिउँसोको खाना भन्छ है। छुङसिक भनेको दिउँसोको खाना हो। खुल्लोजाए सुसुक किगान भन्छ है, श्रमिकको चाहिँ परीक्षण अवधि भन्छ है। श्रमिकको परीक्षण अवधि चाहिँ सुरुवातीको चाहिँ जस्तै कोरिया गएपछि सुरुवातीको चाहिँ 3 महिना अवधि हुन्छ है, परीक्षण अवधि भन्ने कुरा। सुकबाक सिसरे युएङ भन्छ है, आवासको सुविधाको प्रकारहरू भन्छ है। आवासको सुविधा भन्छ, कस्तो आवासमा हामीले बस्ने, कस्तो के गर्ने भन्ने कुरा प्रकारहरू छन् भन्ने हामीले त्यसलाई लाउँछौँ। खुल्लोजाए फुदामेक भन्छ है, श्रमिकहरूले चाहिँ फुदामेक भनेको तिर्नुपर्ने रकम भनेर भन्छ है। खुल्लोजाए फुदामेक भनेको श्रमिकले तिर्नुपर्ने रकम अथवा चाहिँ व्यवहार रकम भन्छ। अनि आवासको सुविधाको प्रकार, श्रमिकको चाहिँ परीक्षणको अवधि, श्रमिकको चाहिँ दिउँसोको खाना, के को बारेमा कुरा भइरहेछ माथि पढौँ। सुकबागुल छेगोङ हानन ख्याङु सुकबाग सिसरे युयाङगा खुलोजाए फुदामेगुल खिजे 합니다 भन्छ है। सुकबागुल आवासको छेगोङ हानन ख्याङु भन्छ, उपलब्ध गर्ने अवस्थामा सुकबाग सिसरे भन्छ आवासको सुविधाको युयाङ खुल्लोजाए भन्छ प्रकार र खुल्लोजाए श्रमिकले फुदामेगुल खिजे 합니다 भन्छ, तिर्नुपर्ने रकम अथवा व्यवहार रकमलाई चाहिँ खिजे 합니다 उल्लेख गर्नुपर्छ। शिक्षारुल छेगोङ हानन ख्याङुएनन भन्छ, खानालाई उपलब्ध गर्नुपर्ने अवस्थामा गर्ने अवस्थामा सोसिक भन्छ बिहानको ब्रेकफास्ट, त्यसै गरी सुङसिक भन्छ दिउँसोको खाना, सक्सिक भन्छ है नाइटको रातिको खाना अथवा चाहिँ डिनर, डिनरमा चाहिँ नानुव बाँडी फ्योसी हागो भन्छ। फ्योसी हागो भने चाहिँ त्यसलाई अब चाहिँ त्यहाँनिर के गर्नु पर्यो भने चाहिँ उल्लेख गरिएको हुन्छ अथवा अभिव्यक्ति गरिएको हुन्छ। र खुल्लो जाए फुदामेगुल छक सुनिदा भन्छ, श्रमिकको चाहिँ फुदामेक तिर्नुपर्ने रकम चाहिँ छक सुनिदा लेखिन्छ भन्छ। आवास उपलब्ध गर्ने अवस्थामा आवासको सुविधाको प्रकार र त्यसको अब चाहिँ तिर्नुपर्ने त्यो हामीले चाहिँ प्रकार पाए बापत श्रमिकले चाहिँ तिर्नुपर्ने रकम उल्लेख हुनुपर्छ। सँगै खाना उपलब्ध गरेको अवस्थामा चाहिँ बिहानको ब्रेकफास्ट, दिउँसोको खाना, त्यसै गरी डिनर सबै चाहिँ बाँडेर चाहिँ अभिव्यक्त गरेको हुन्छ र यो चाहिँ श्रमिकले चाहिँ तिर्नुपर्ने रकम लेखिन्छ भन्छ। अब त्यो हो भने खुल्लो जाए सुङसिक भन्न मिल्दैन, दिउँसोको खाना मात्रै होइन, साँझको खाना पनि छ, युयाङ पनि छ, प्रकार पनि छ। अर्को मोसे ध्यानमा के हुन्छ भने दुईवटा अथवा तिनवटा विषयवस्तुको कुरा, सबै विषयवस्तुको कुरा गरेको छ भने मोसे ध्यान भनेको तिनवटै अप्सन राखेको छ भने त्यो तिनटै अप्सन हुँदैन, किनभने जुनको बारेमा मुख्य उल्लेख गरिएको छ आन्सर भने त्यही हुन्छ। अब यसमा चाहिँ उल्लेख के को बारेमा हो, परीक्षण अवधिको बारेमा चाहिँ होइन, यो पुरै परीक्षण अवधिको बारेमा छैन। सुकबाग सिसरे युयाङ भन्छ है, आवासको चाहिँ उपलब्धको है, आवास सुविधाको उपलब्धको प्रकारहरू भन्छ, कस्तो सुविधा आवास गर्ने उपलब्ध गर्ने भनेर दिएको छ। तर यो कस्ता कस्ता प्रकारहरू छन्, अपार्टमेन्ट छ कि है, अथवा हामीले चाहिँ कुन ठाउँमा हस्टेलमा बस्न दिन्छ कि, ती प्रकारहरू चाहिँ उल्लेख गरेको छ, त्यसकै बारेमा उल्लेख छ भने हामी युयाङ लाउँथ्यौँ, युयाङ पनि भएन। अर्को कुरा श्रमिकले चाहिँ तिर्नुपर्ने रकम हो, आवास सुविधा, आवासको चाहिँ सुविधा भएको अवस्थामा पनि के छ तिर्नुपर्ने रकम उल्लेख हुनुपर्छ, अथवा चाहिँ खाना उपलब्ध छ भने पनि तिर्नुपर्ने रकम चाहिँ सबै उल्लेख गरिएको हुनुपर्छ भने यी सबै दिए पनि हामीले तिर्नुपर्ने रकम चाहिँ उल्लेख हुन्छ भन्ने कुरा अन्तिममा लेखिएको छ भने आन्सर पनि के छ, खुल्लो जाए फुदामेक भन्ने कुरा आन्सर पनि 4 नम्बर रहेको छ है। ल अब माथिको सूची भइहाल्यो है। ल 19 नम्बरमा हेरौँ। अब 19 मा भन्छ थाउमुल इको नेङवा खातङ दसु खोर सिप्सो भन्छ, दिएकोलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। साराङ मिसुलगान भन्छ है, साराङ मिसुलगान माया आर्ट ग्यालरीको चाहिँ एउटा यो चाहिँ तालिका दिएको छ, यसलाई हेरौँ। हाक्सेङ भन्छ विद्यार्थी, थुमेङ भन्छ दुईजना विद्यार्थी, दुईजनाको यो टोकन रहेको छ है, भित्र गएको चाहिँ बिल रहेको छ, यो टोकनलाई हेरौँ। अनि यहाँनिर भन्छ ई मान वन भनेको छ है, ई मान वन 20,000 वन हो। इल्सी मिति र समय चाहिँ इचन इसिप सार्न्यन इवल छिरिल्लो भन्छ, 2024 साल 2 महिना 7 गते। अनि यहाँनिर के भन्छ भने हाम्रो 2 बजेदेखि चाहिँ 5 बजेसम्म रहेको छ है। थुसी बुथ थाससीकाजी अब चाहिँ भन्दाखेरि चाहिँ हाम्रो के भन्छ भने 14 बजे, 15 बजे, 16 बजे, 17 बजे भन्छ है। अनि त्यसपछि यहाँनिर दिएको छ यल है, यल यदल से मिमान ख्वाल्लाम फुलगानुङ हाम्निदा भन्छ। 18 वर्षभन्दा मिमान भनेको तल इहा अथवा मिमान भन्ने कुरा है, इहा र मिमान भनेको चाहिँ तलभन्दा कम भन्छ है। 18 वर्षभन्दा तलको अथवा कम उमेरको मान्छेले चाहिँ फुलगानु हाम्निदा भन्छ, असम्भव छ भन्छ, जान मिल्दैन भनेर भनेको छ। अनि यो चाहिँ अब यो चाहिँ स्क्यानको नम्बर भइहाल्यो है। अब अप्सनमा कति नम्बर अप्सन मिल्छ त हेरौँ। सामु सुमुसाल नाम्जागा खल्ला हाल्छु अप्सन दिँदा भन्छ है। 20 वर्षको चाहिँ केटाले अवलोकन गर्न सकिँदैन भन्छ।
यहाँनिर अवलोकन गर्न नसकिने भनेको कति हो? 18 वर्षभन्दा तल अथवा चाहिँ कम भएका मान्छेले अवलोकन गर्न सकिँदैन भन्ने कुरा हो। 20 वर्षको मान्छेले अवलोकन गर्न सकिन्छ। अनि यहाँनिर भन्छ यल आवोक्से सारामी खलाम हाचु इसुनिदा भन्छ है, 19 वर्षको मान्छेले अवलोकन गर्न सकिन्छ भन्छ। हो नि, 18 वर्षभन्दाको तलले पो गर्न सकिँदैन, माथिले त 19 वर्षले पनि गर्न सकिन्छ। साराङ मिसुलगान खल्लामजानन होइसावनिमिदा भन्छ है, भनेको माया आर्ट ग्यालरीको चाहिँ खल्लाम्जा भन्छ। खल्लाम्जा भनेको अब अवलोकन गर्ने मान्छे चाहिँ होइसावनिमिदा भन्छ, कम्पनीको कर्मचारी हो भन्छ। माथि थु म्यङ हाक्सेङ दुईजना विद्यार्थी लेखिएको छ, यो कम्पनीका कर्मचारी होइनन्। इवल छिरिल ओजने खल्लाम हाल्से सुनिदा भन्छ है, इवल 2 महिना छिरिल 7 गतेको ओजने साँझमा अवलोकन गर्न सकिन्छ भन्छ। अब टाइम कति दिएको छ यहाँनिर? साँझमा गर्न सकिन्छ, ओजन के अरे बिहानमा, सरी है, बिहानमा गर्न सकिन्छ भनेको छ। बिहानमा होइन, उसले कहाँ भनेको छ यहाँनिर है, थुसी बुथ थाससीकाजी भन्दा 2 बजेदेखि हाम्रो चाहिँ 5 बजेसम्म, त्यो पनि साँझको ओ हो, यो ओ हो भने यो भन्न मिल्दैन, अवलोकन गर्न सकिँदैन भन्ने आन्सर पनि भएन। आन्सर हाम्रो 2 नम्बर है, 19 वर्षको मान्छेले अवलोकन गर्न सकिन्छ भन्छ यहाँनिर। 18 वर्षभन्दा तलकोले गर्न सकिँदैन, माथिकोले गर्न सकिन्छ। ल यसको आन्सर 2 नम्बर है। अब 20 नम्बरलाई हेरौँ। थाउन खुरुल इको नेङ्वा खातुन गसुल खुरुसिप्से भनेको छ। दिएको विषयलाई हेरेर पढेर चाहिँ विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। हेरौँ, थाउन खुरुल इको नेङ्वा खातुन गसुल खुरुसिप्से भन्छ। ल एकचोटि हेर्नु यसलाई। ल एरोबुथ 한국 민족의 사랑을 받아온 무궁화는 한국을 상징하는 꽃으로 영원히 피고 또 피어서 지지 않는 꽃이라는 뜻을 지니고 있습니다 भन्छ। के भनेको भने एरोबुथ भनेको पहिलादेखि नै कोरियन नागरिकको साराङुल फादाउन भनेको चाहिँ माया पाइआएको भन्छ है। साराङुल फादाउन माया पाइआएको मुगुङवा भन्छ। मुगुङवा भनेको कोरियनको एउटा राष्ट्रिय फुल मुगुङवा। मुगुङवा चाहिँ हाङ्गुगुल साङजिङहानुन भन्छ, कोरियालाई साङजिङहानुन भनेको चिनाउने अथवा प्रतीक गर्ने, कोछुरो भन्छ फुलको रूपमा, यङवनी भनेको जहिलेसुकै भन्छ है। यङवनी र अन्जेदुन्जी भनेको जहिलेसुकै अथवा सदाबहार भन्छ है, जहिलेसुकै सदाबहारमा फिको फुलेर तो फियस छिजी आनुन कोत भन्छ है। फेरि चाहिँ फुलेर नझर्ने फुल भन्छ। फुलेर नझर्ने फुल भनेको कस्तो भने एकचोटि फुल्छ, यो सदाबहार रूपमा फुलिरहन्छ, एउटा त्यही फुल रहिरहन्छ भन्ने कुरा चाहिँ होइन, तर यो एकचोटि फुल्ने, दुईचोटि फुल्ने, पछि एउटा फुल झऱ्यो भने अर्को फुलिहाल्ने, त्यसरी सदाबहार रूपमा चाहिँ फुलिरहने फुल भनेर पनि तुसुल छिनिगो छिनिदा भन्छ, अर्थ बोकेको छ भन्छ। छिनिदा भने बोक्नु, लिनु, रहनु भन्ने कुरा हो। एत खिरगुल खोम्यान हाङ्गुक मिन्जोगुन भन्छ। एत भनेको पनि पुरानो भनेको यो एरोबाटै आएको। एत खिरगुल पुरानो रेकर्डलाई खोम्यान हेऱ्यो भने हाङ्गुक मिन्जोगुन मुगुङवारुल भन्छ। कोरियन नागरिकहरू चाहिँ मुगुङवारुल मुगुङवालाई गोजोसन इजन बुथ भन्छ है। गोजोसनको अघिदेखि हानुल नाराए कोत भन्छ ए हानुल नाराए कोत भनेको चाहिँ स्वर्गको फुल भनेको, हानुल भनेको आकाश हो, नारा भनेको देश, कोत भनेको फुल, हानुल नाराए कोत भनेको स्वर्गको फुल उरो खुइहागे यज्ञ सुनिदा भन्छ। स्वर्गको फुलको रूपमा खुइहादा भने महान हुनु भन्छ है, महान हुनु भन्छ। यो महान विचारको रूपमा चाहिँ यज्ञ सुनिदा सोचेको छ भन्छ। महान हुनु भनेको विचार महान हुनु भनेको है। आकाशको फुल भनेर पनि सोच्ने गर्थे, महान सोच्ने गर्थे। अब यसलाई सरल नेपाली हेरौँ। पहिलादेखि नै कोरियन नागरिकको माया पाइआएको मुगुङवा चाहिँ कोरियालाई प्रतीक गर्ने फुलको रूपमा सदाबहारमा फुलेर फेरि फुलेर नझर्ने फुल भनेर चाहिँ अर्थ बोकेको छ। पुरानो रेकर्डलाई हेर्ने हो भने कोरियन नागरिकले मुगुङवालाई गोजोसनभन्दा अघिदेखि नै आकाशको फुलको रूपमा चाहिँ महान सोच्ने गर्थे भनेर भनेको छ। अब यसमा चाहिँ मिल्ने अप्सनहरू हेरौँ। ल मुगुङवानन मिगुगे खुख्वाइमिदा भन्छ है। मुगुङवा चाहिँ है, मुगुङवा कोरियाको चाहिँ राष्ट्रिय फुल चाहिँ मिगुगे खुखाइमिदा भनेर भनेको छ है।
मिगुके खुखा इमिदा भन्ने के हो भने राष्ट्रिय फुल हो भन्छ। अमेरिकाको खुखा भने राष्ट्रिय फुल। त्यसै गरी हाम्रो थेगुकी भने कोरियन राष्ट्रिय फुल हो। मिगुके खुखा भने राष्ट्रिय फुल अमेरिकाको राष्ट्रिय फुल हो, अमेरिकाको राष्ट्रिय फुल होइन अथवा चाहिँ है यो के हो, यो भनेको चाहिँ कोरियाको हो भन्ने आन्सर 1 भएन। मुगुङवानन इल्बोने खुखा इमिदा भन्छ। मुगुङवा चाहिँ जापानको राष्ट्रिय फुल हो रे, जापानको राष्ट्रिय फुल पनि होइन। मुगुङवानन ख्यौरेमान फिनन कोचिमिदा भन्छ। मुगुङवा चाहिँ ख्यौरेमान भन्छ, ख्यौलको समयमा मात्रै अथवा हिउँदको ऋतुमा मात्रै फिनन कोचिमिदा भन्छ, फुल्ने फुल हो भन्छ। फुल्ने फुल यो हिउँदको मात्रै होइन, यो चाहिँ के भन्छ भने यङवनी सदाबहार रूपमा फुलिरहने फुल हो भने 3 नम्बर पनि भएन। मुगुङवानन हाङ्गुगुल आल्यजुनन कोचिमिदा भन्छ। मुगुङवा चाहिँ कोरियालाई चाहिँ आल्यजुनन भनेको चिनाउने भनेको है, आल्यजुदा भन्ने कुरा, साङजिङ आदा भन्ने कुरा है, आल्यदा भन्ने कुरा सबै चिनाउनु अथवा चाहिँ पहिचान गराउनु भन्ने कुरा हो। आल्यजुनन कोचिमिदा भन्छ चिनाउने फुल हो। मुगुङवा चाहिँ कोरियालाई चिनाउने फुल हो भनेपछि हो कोरियाको राष्ट्रिय फुल कोरियालाई चिनाउने फुल हो भन्ने कुरा आन्सर पनि हाम्रो रहेको छ 4 नम्बर है। ल अब हामी 1 नम्बरदेखि हेरौँ। 1 नम्बरको आन्सर हाम्रो 1 भयो सङदाङ भन्ने कुरा भयो। 2 नम्बरको हाम्रो चाहिँ होयन खाइ भन्छ, सदस्यता दर्ता भन्ने कुरा भयो। त्यसै गरी 3 नम्बरमा हेरौँ, 3 नम्बरको थोआदा भन्छ है, बान्ता हुनु 3 नम्बर नै भयो। अनि 4 नम्बरको हाम्रो के रहेको छ भन्छ, 4 नम्बरको फुवाजल भन्ने कुरा है। फुवाजल भनेको यो फुवाजलमा चाहिँ अन्डाको बाहिर चाहिँ रेखाहरू कोर्ने गर्छन् है। यसो पुन बितेको दिन अथवा चाहिँ पुनरुत्थान भएको दिन भनेर भन्छ। अनि त्यसपछि 5 नम्बरमा हेरौँ, 5 नम्बरको हाम्रो रहेको थियो छाजङ्ग थागो होइसाए थानिदा भन्ने 4 नम्बर अप्सन। त्यसै गरी 6 नम्बरमा हेरौँ, 6 को इमेरु थोनिन्दानन उन्दाबी छत बन्सेरो छक सुनिदा भन्छ है। ल त्यसपछि 7 नम्बरमा हेरौँ, 7मा चाहिँ वासाङुल इबसयो भन्छ है, भनेको आग लागिमा पऱ्यो भन्ने कुरा वासाङुल इप्ता है। 6 को हाम्रो कति रहेको छ, 6 को 3, 7 को 2, त्यसै गरी 8 को चाहिँ 1 नम्बर थादा भन्ने कुरा, 9 को छोङ्गारी भनेको चाहिँ हाम्रो पिडुला भन्छ है, घुँडाभन्दा तलको चाहिँ पछाडिको भागलाई भन्छ, खुट्टाको पछाडिको भाग घुँडाभन्दा तलको, सिन्छे भनेको शरीरको भाग हो भने आन्सर 1 नम्बर हुन्छ, सम्बन्ध भएको कुरा। त्यसै गरी हाम्रो चाहिँ मुर्योरुल खोङ्यानुल फुलसुसिन्दा भन्छ, निःशुल्क रूपमा चाहिँ प्रस्तुति हेर्न सकिन्छ भन्ने कुरा चाहिँ 10 को आन्सर। 11 को चाहिँ कति छ, एडी सिबी, किनभने खुल्लोजा नाली हो, त्यसै गरी हाम्रो चाहिँ अरिनी नाली हो, त्यसै गरी हाम्रो चाहिँ अवै नाली हो र सुसुङ्गी नाल बी नम्बर हो भने एडी सिबी भन्ने कुरा आन्सर चाहिँ 11 को 2 रहेको छ। अनि 12मा हेरौँ, 12मा चाहिँ हाम्रो आन्सर 3 नम्बर, किनभने प्रसङ्ग चेन्ज भएको थियो भनेर हामीले पढिसकेका छौँ। अनि 13मा हेर्दाखेरि फिगा ओल्गा खत्ता छ भन्ने आन्सर पनि हाम्रो 3 नम्बर नै। 14को 4 नम्बर साङ्गेकुम भनेको बोनस है। त्यसै गरी 15को हेर्दाखेरि छलताङ्गी 1 नम्बर आन्सर। अनि 16को हेर्दाखेरि के हो, 16को हेर्दाखेरि हाम्रो यहाँनिर छुतेक भन्ने कुरा निवास हो है। त्यसै गरी 17को हेरौँ, 17को चाहिँ हाम्रो छागा बाङ्गन फोगन सूची भन्ने कुरा काममा चाहिँ स्वास्थ्य सुरक्षाका चाहिँ नियमहरू हो है, कामसँग स्वास्थ्य सुरक्षाका नियम भन्ने 1 नम्बर आन्सर। अनि त्यसै गरी 18 नम्बरको हाम्रो खुल्लो जाए फुदामेक भन्छ, श्रमिकले तिर्नुपर्ने रकम। त्यसै गरी 19मा हेर्दाखेरि 19को आन्सर चाहिँ हाम्रो 2 नम्बर, 19 वर्षको उमेरकोलाई चाहिँ अवलोकन गर्न सकिन्छ भन्ने कुरा। अनि त्यसै गरी 20 नम्बरमा हेर्दाखेरि मुगुङवा हाङ्गुगे आलोचना कोसिमिता भन्छ, मुगुङवा चाहिँ कोरियालाई चाहिँ चिनाउने अथवा प्रतीक गर्ने फुल हो भन्ने कुरा आन्सर हाम्रो 4 नम्बर। ल अब भने हामी लिसनिङमा जान्छौँ है, लिसनिङमा के भन्छ भन्ने कुराबाट हामी अगाडि बढौँ है। ल हेर्नु होला, अब हामी 21देखि 40मा हेरौँ। यो चाहिँ आन्सर मिस्टेकले लागेका आन्सरहरू हुन् है, यिनीहरू आन्सर हुन् है, मिस्टेकले लागेको छ। यसलाई हेरौँ अब के भन्छ भन्ने कुरा।
21번 가짜, 가짜.
खाचा भनेको छ है, खाचा भन्ने 2 नम्बर। ल अब 22 नम्बरको पनि यो होइन, अब सुनौँ।
22번 짐을 실으세요. 짐을 실으세요.
छिमुल सिरुसेयो भनेको छ 3 नम्बर आन्सर है, 22को 3 छिमुल सिरुसेयो भन्ने कुरा। ल त्यसपछि अब चाहिँ हामी 23 नम्बरलाई हेरौँ।
23번 이마, 이마.
इमा भनेको छ है, इमा भनेको निधार है, 1 नम्बर इमा भनेको निधार, 1 नम्बर ठिक छ। 24 नम्बरलाई हेरौँ अब।
24번. 삼촌은 밥을 먹을 때 텔레비전을 봐요. 삼촌은 밥을 먹을 때 텔레비전을 봐요.
सामसोनुन है, सामसोनुन भन्छ अङ्कल चाहिँ फाबुल मङ्गोल टेलिभिजन भयो भन्छ, भात खाने बेला टेलिभिजन हेर्नुहुन्छ भन्ने कुरा आन्सर 1 नम्बर आन्सर भयो। 24 को आन्सर 1 नम्बर। ल अब चाहिँ 25 मा हेरौँ।
25번.
못입니다. 못입니다.
मोदिमनिदा भन्छ, मोदिमनिदा भनेको उच्चारण हाम्रो मोसिमनिदा, मोत भने काटी हो भन्न खोजे उच्चारण हाम्रो मोदिमनिदा हुन्छ, काटी भन्ने कुरा हाम्रो 2 नम्बर अप्सन। ल अब भने हामी 26 नम्बरलाई हेर्नेछौँ।
26번. 날씨가 어떻습니까?
눈이 오고 있습니다.
날씨가 어떻습니까?
눈이 오고 있습니다.
날씨가 어떻습니까 भन्छ, मौसम कस्तो छ भने नुनी ओगो इस्मिदा हिउँ परिरहेको छ भन्छ। हिउँ परिरहेको कतिमा छ त यो बादल भइहाल्यो, यो घाम भइहाल्यो, यो चाहिँ पानी 4 नम्बर हिउँ परिरहेको कुरा दिएको छ भने एन्सर पनि 4 नम्बर। ल अब 27 नम्बरलाई हेरौँ।
27번.
옷을 널고 있습니다. 옷을 널고 있습니다.
ओसुल नलको इस्मिदा भन्छ, कपडा सुकाइरहेको छ भन्ने, यो चाहिँ कपडा उठाइरहेको, यो कपडा सामान प्याक गरेको छिमुल सादा भन्छ। अनि यो चाहिँ के हो, यो आइरन लगाएको थारिमजिरो लादा पनि भन्छ, थारिमिरो लादा पनि भन्छ। भने यो भनेको के हो, 4 नम्बरमा ओसुल नलको इस्मिदा भन्ने कुरा। ल अब 28 देखि चाहिँ हाम्रो चाहिँ ब्लाइन्ड लिसनिङ रहेका छन्, तिनीहरूलाई हेरौँ। ल अब ब्लाइन्ड लिसनिङ हेर्नेछौँ।
28번.
수피카 씨, 전화 받으세요. 수피카 씨, 전화 받으세요.
सुफिकासी छन्वा फादुसेयो भन्छ है, सुफिकाजी फोन उठाउनुहोस् भनेर भनेको छ। अब हेरौँ।
1,
네, 잠깐만요. 네, 잠깐만요.
ने छामकार मान्ने एकैछिन पर्खिनुहोस् भन्ने कुरा, फोन उठाउनुहोस् भन्ने ने छामकार मान्ने एकैछिन पर्खिनुहोस्।
2,
지금 통화 중이세요? 지금 통화 중이세요?
छिगुम थोङवा जुङिसियो भन्छ, अहिले फोनमा बोलिरहेको अवस्था हो भन्छ। फोन उठाउनुहोस् भन्यो भने अहिले फोनमा बोलिरहेको अवस्था हो भन्न मिल्दैन।
3,
전화를 잘못 거셨어요. 전화를 잘못 거셨어요.
छनवारू छालमत खससयो भन्छ है, फोन गलत डायल गर्नुभयो भन्छ। सुपिकाजी फोन उठाउनुहोस् भने फोन गलत डायल गर्नुभयो भन्ने कुरा होइन, किनभने नामै लिएर भनेको छ फोन उठाउनुहोस् भने फोन गलत डायल गर्नुभयो भन्न मिल्दैन।
4,
실례지만 누구를 찾으세요? 실례지만 누구를 찾으세요?
4मा भन्छ सिल्लेजीमा नुगुरुल छाजिसयो भन्छ है, माफ गर्नु होला कसलाई खोजिरहनु भएको छ। उसले भन्यो भने तपाईँ को बोलिरहनु भएको छ भन्ने चाहिँ प्रश्न गरेको भए चाहिँ है, नुगुइसयो को हुनुहुन्छ भनेर प्रश्न गरेको भए चाहिँ हामी 4 लान्थ्यौँ। तर उसले भनेको छ भने सुपिकाजी फोन उठाउनुहोस् भन्यो भने हजुर एकैछिन है भन्ने कुरा आन्सर 28 को 1 नम्बर। ल अब 29 नम्बरलाई हेरौँ हामी। ल
29번.
한.
29번.
한국어 수업을 신청하고 싶은데 어떻게 하면 돼요? 한국어 수업을 신청하고 싶은데 어떻게 하면 돼요?
ल, 한국어 수업을 신청하고 싶은데 어떻게 하면 돼요 भन्छ। कोरियन भाषा कक्षा चाहिँ लिन विचार भएकाले, लिन मन भएकाले के गर्ने होला, कसरी गर्ने होला भनेर सोधेको छ। अब हेरौँ।
1.
한국어를 할 수 없어도 괜찮아요. 한국어를 할 수 없어도 괜찮아요.
한국어를 할 수 없어도 괜찮아요 भन्ने कुरा भएन, एक नम्बर भएन।
2.
한국어 수업을 신청한 적이 있어요. 한국어 수업을 신청한 적이 있어요.
한국어 수업을 신청한 적이 있어요 भन्छ दुई नम्बरमा
3.
है। कोरियन भाषा कक्षा चाहिँ पढेको अनुभव छ भन्छ। कसरी गर्यो भने हुन्छ भने अनुभव छ भन्न मिल्दैन, दुई नम्बर भएन।
열심히 하면 잘할 수 있을 거예요. 열심히 하면 잘할 수 있을 거예요.
열심히 하면 잘할 수 있을 거예요 भन्छ है। मिहिनेत साथ गर्यो भने राम्रो गर्न सकिन्छ भन्छ। निवेदनको कुरा गरेको छ है, कोरियन भाषा कक्षाको निवेदनको बारेमा कुरा गरेको छ भने मिहिनेत साथ गर्यो भने राम्रो गर्न सकिन्छ भन्ने कुरा भएन, 3 नम्बर पनि भएन। 4 नम्बरमा सुनौँ त।
4.
센터에 오셔서 상담을 받아보세요. 센터에 오셔서 상담을 받아보세요.
센터에 오셔서 상담을 받아보세요 भन्छ है। भनेको के हो भने सेन्टरमा आएर चाहिँ परामर्श लिइहेर्नुहोस् भन्छ। कसरी गर्ने होला, के गर्ने होला भन्यो भने सेन्टरमा आएर परामर्श लिइहेर्नुहोस् भन्ने कुरा आन्सर पनि हाम्रो 29 को 4 नम्बर। ल अब 30 नम्बरमा
30번. 얼마 동안 기다려야 해요? 얼마 동안 기다려야 해요?
얼마 동안 기다려야 해요 भनेको छ।
1.
कति अवधिसम्म पर्खिनुपर्छ भनेको छ है। 30 नम्बरमा कति अवधिसम्म पर्खिनुपर्छ भन्छ। अब 1 नम्बर अप्सनलाई सुनौँ।
2달 됐어요. 2달 됐어요.
2 महिना भयो भन्न मिलेन 1 नम्बरको।
2.
10시 15분이에요. 10시 15분이에요.
10시 15분이에요 भन्छ, भएन, मिलेन।
3.
4시간 기다렸어요. 4시간 기다렸어요.
4시간 기다렸어요 भन्छ, 4 घन्टा पर्खिए। कति अवधिसम्म पर्खिनुपर्छ भन्छ, 4 घन्टा पर्खिसके भनेको पर्खिए भन्न मिल्दैन, 3 नम्बर। 4 नम्बरलाई हेरौँ।
4.
10분 정도 기다려야 해요. 10분 정도 기다려야 해요.
10분 정도 기다려야 해요 भन्छ है। 40 मिनट जति, के अरे 10분 정도 10 मिनट जति पर्खिनुपर्छ भन्ने कुरा आन्सर 4 नम्बर, 30 को 4 है। ल अब 31लाई हेरौँ।
31번. 언제부터 운전을 하기 시작했어요? 언제부터 운전을 하기 시작했어요?
언제부터 운전을 하기 시작했어요 भन्छ। कहिलेदेखि चाहिँ ड्राइभिङ गर्न सुरु गर्नुभयो भनेर सोधेको छ है। ड्राइभिङ गर्न कहिलेदेखि चलाउनु भयो, ड्राइभिङ कहिलेदेखि सुरु गर्नुभयो भनेको छ। अब हेरौँ।
1.
2시간 걸려요. 2시간 걸려요.
2 घन्टा लाग्छ। कहिलेदेखि ड्राइभिङ सुरु गर्नुभयो, 2 घन्टा लाग्छ भन्न मिल्दैन।
2.
20살 때부터요. 20살 때부터요.
सुमु सालते बुथयो भन्छ है। भनेको के हो भने 20 वर्षदेखि हो भन्छ। मैले 20 वर्ष भएदेखि हो भन्छ है। आन्सर पनि 2 नम्बर, 20 वर्ष भएदेखि हो भन्ने कुरा।
3.
내일부터 시작해요.
내일부터 시작해요.
नेइलबुथ सिजाकेयो भन्छ, भोलिदेखि सुरु गर्छु। कहिलेदेखि गरिसक्नुभयो भनेर पास्टको कुरा गरेको छ, भोलिदेखि सुरु गर्छु भन्न मिल्दैन, कहिलेदेखि गर्नुहुन्छ भन्ने कुरा भएको भए ठिक हुन्थ्यो।
4,
12시에 점심을 먹어요. 12시에 점심을 먹어요.
यल टु से छम्सिमुल मगयो भन्छ है, 12 बजे दिउँसोका खाना खान्छु भन्छ। यो भन्न मिलेन, ऊ चाहिँ टाइपिङको कुरा गरेको छ भने एन्सर हाम्रो 2 नम्बर नै हुन्छ। अब 32 नम्बरलाई हेरौँ।
32번.
새 작업복이 잘 어울리네요. 불편한 데는 없어요? 새 작업복이 잘 어울리네요. 불편한 데는 없어요?
ल से छागबोगी छाल औलिने हो भन्छ है। नयाँ कार्यपोसाक राम्रोसँग सुहाएको रहेछ। फुल प्यान्ट हान्दैनन् अपसयो भनेर सोधेको छ है। गाह्रो भन्ने कुरा छैन, गाह्रो भएको त छैन भनेर सोधेको है। फुल प्यान्ट हान्दैनन् अपसयो भनेको गाह्रो त भएको छैन भनेको छ।
1,
작업복으로 갈아입어야겠어요. 작업복으로 갈아입어야겠어요.
छागबोक्रो खाराइ भइआगेसयो भन्छ है। कार्यपोसाकको रूपमा परिवर्तन गरी लगाउनु पर्नेछ भन्छ, यो भन्न मिल्दैन।
2,
작업복 단추를 모두 잠글게요. 작업복 단추를 모두 잠글게요.
छागबोक थान्सरुल मोदु छामगुल के हो भन्छ है। कार्यपोसाकको चाहिँ टाँकलाई सबै लगाउने छु भन्छ, यो भन्न मिल्दैन, किनभने गाह्रो त भएको छैन भन्छ, टाँक सबै लगाउने छु भन्न मिल्दैन। 2 नम्बर पनि। 3 नम्बरलाई हेरौँ अब।
3,
작업복을 어디 뒀는지 모르겠어요. 작업복을 어디 뒀는지 모르겠어요.
छागबोकुन अधि थोइनन्जी मुरुगेसयो भन्छ है। कार्यपोसाक चाहिँ कहाँ छ भनेर थाहा छैन भन्छ, कहाँ हो भनेर थाहा छैन भन्छ है। कार्यपोसाक कहाँ छ भनेर थाहा छैन भन्दा मिल्दैन, गाह्रो भएको कुरा छ।
4.
작업복 지퍼를 올리면 좀 답답해요. 작업복 지퍼를 올리면 좀 답답해요.
छागबोक छिपल उल्लिमान छुम थाप्था भयो भन्छ है। भनेको कार्यपोसाकको चाहिँ टाक अलि माथिसम्म लाग्यो भने अलिकति उकुस मुकुस हुन्छ भनेको छ। गाह्रो त भएको छैन भन्यो भने कार्यपोसाकको टाक अलिकति माथिसम्म लाग्यो भने उकुस मुकुस हुन्छ भन्ने कुरा है। 32 को आन्सर पनि हाम्रो 4 नम्बर नै रहेको छ है। ल अब 33 मा हेरौँ। ठाउँमा थोपको यादिनन मार्लु परोसिप्से भनेको छ। दिएकोलाई सुनेर चाहिँ मिल्ने कुरा अथवा चाहिँ जोडिने कुरा चाहिँ छान्नुहोस् भन्छ। ओनुलिरी पाल्ली कुन्नासयो आज काम छिट्टै सकियो। सागो नादन फारामी चोम नुजसयो है। दुर्घटना घटेको कारणले अलिकति ढिला भयो। थोयो इरिराछ सुइगो सिफयो है। शनिबार भएर आराम गर्न मन छ। इल ते मुने खक्सँगी मानायो भन्छ है। कामको कारणले चिन्ता धेरै छ भन्ने कुरा। आज काम छिटो सकियो, दुर्घटनाको कारणले अलिकति ढिला भयो, शनिबार भएर आराम गर्न मन छ, कामको कारणले चिन्ता धेरै छ भनेको छ। अब सुनौँ।
33번.
작업은 벌써 시작된 이제 오는 거예요? 작업은 벌써 시작됐는데 이제 오는 거예요? 작업은 벌써 시작됐는데 이제 오는 거예요?
छागउल फल्स सिजाक थोइनन्दे भन्छ। काम चाहिँ पहिला नै सुरु भइसकेकोले इजे ओनन गयो भन्छ। अहिले आइरहनु भएको छ, काम चाहिँ पहिले सुरु भइसकेको तर तपाईँ अहिले आइरहनु भएको छ भनेर सोधेको छ। अब त्यो प्रश्नको जवाब चाहिँ के हुन्छ भन्ने कुरालाई हेरौँ हामी। ल ओनलिरी पाल्ली गुन्नासयो भन्छ। ओनुलिरी आजको काम चाहिँ छिट्टै सक्यो भन्न मिल्दैन। सागो नानन फारामे चोम नुजसयो भन्छ। दुर्घटनाको कारणले गर्दाखेरि अलिकति ढिलो भयो भन्ने आन्सर पनि 2 नम्बर नै। थोयो इरेराछ सुइगो सिफयो भन्न मिल्दैन।
इरी तेमुनी खक्सङ्गी मानायो, कामको कारणले चिन्ता धेरै छ पनि मिल्दैन, किनभने उसले भनेको छ कि है काम चाहिँ पहिला नै सुरु भइसकेको छ तर तपाईँ अहिले आइरहनु भएको छ भन्ने सोध्यो भने दुर्घटनाको कारणले गर्दाखेरि अलिकति ढिला भयो भन्ने आन्सर 2 नम्बर। 33को आन्सर 2 नम्बर रहेको छ। अब 34लाई हेरौँ। ल
34번. 애니 씨 생일이 언제예요?
5월 30일이에요.
애니 씨 생일이 언제예요?
5월 30일이에요.
एनिसी 생일이 언제예요 भन्छ। एनिजीको जन्मदिन चाहिँ कहिले हो भन्छ। ओवल सामसिबिरियो भन्छ है। ओवल सामसिबिरियो भन्छ। 5 महिनाको सामसिबिरियो 30 गते हो भनेर भनेको छ। 5 महिना 30 गते भनेपछि हाम्रो आन्सर 2 नम्बर रहेको छ है। ल अब 35 नम्बरलाई हेरौँ।
35번.
이 모자는 얼마짜리예요?
15,300원이에요.
이 모자는 얼마짜리예요?
15,300원이에요.
यी मोजा는 얼마짜리예요 भन्छ है। यो मोजा चाहिँ कतिको हो भन्छ। 얼마짜리예요 भन्छ, कतिवाला हो भनेको छ। उसले भन्छ मान ओछन सामफेकवनियो भन्छ। मान ओछन सामफेकवनियो भनेको चाहिँ मान 10,000, ओछन भनेपछि 5,000, 10 5 15, सामफेक भनेपछि 3,000 भन्छ, 15,300 भन्छ है। सामफेक भनेपछि 300, सरी 15,300, मान ओछन सामफेक भनेपछि आन्सर 2 नम्बर। ल अब भने हामी 36लाई हेर्नेछौँ।
36번.
커피 한 잔에 얼마입니까?
한 잔에 450원입니다.
커피 한 잔에 얼마입니까?
한 잔에 450원입니다.
커피 한 잔에 얼마입니까 भन्छ है। कफी एक कपको कति हो भनेको छ। उसले भनेको छ कफी 한 잔 है, 한 잔에 450원 भन्छ है। 450원 भन्छ, 450 हो भनेको छ है। 450 कतिमा छ त? 4 नम्बरमै आन्सर पनि 4 नम्बर नै भइहाल्यो। ल त्यसपछि अब 37 नम्बरलाई हेरौँ।
37번.
서점은 어디에 있습니까? 서점은 어디에 있습니까?
서점은 어디에 있습니까 भन्छ है। 서점 भनेको पुस्तक पसल कहाँ छ भन्छ। यहाँनिर हामीले 서점 देख्न सक्छौँ। 서점 यो पुलिस भन्छ, यो चाहिँ ख्याङसालगन हो, यो छुमिन सेन्टर भन्छ, नागरिक केन्द्र भइहाल्यो। यो भनेको छेइल थेक्वे भन्छ है। छेइल थेक्वे भनेको कुरियर सेवाको चाहिँ यो भनेको ब्याङ्क भइहाल्यो, उनिङ भन्ने कुरा। ल हेरौँ अब हाम्रो 서점।
1. 경찰서 옆에 있습니다. 경찰서 옆에 있습니다.
ख्याङसाल्स है, ख्याङसाल्स याफे सुनिदा भन्छ है। ख्याङसाल्स याफे सुनिदा भनेको पुलिस चौकीको चाहिँ 옆에 있습니다 छेउमा छ भन्छ। यो छेउमा होइन, यो होइन है, यो भन्ने कुरा यसको छेउमा होइन, सजमको यहाँ छ, एक नम्बर भएन।
2. 주민센터 뒤에 있습니다. 주민센터 뒤에 있습니다.
छुमिन सेन्थ तुये सुनिदा भन्छ है, छुमिन सेन्थको चाहिँ पछाडि छ भन्छ। हो, यहाँनिर छुमिन सेन्थ नागरिक केन्द्र देख्न सकिन्छ, यहाँनिर सजम, यो भवन चाहिँ नागरिक केन्द्रको, यो पछाडिको यो ठुलो भवन भनेको चाहिँ हाम्रो सजम हो, पुस्तक पसलको हो भने छुमिन सेन्थ तुये सुनिदा भन्छ। यो भनेको पछाडि हो है, छुमिन सेन्थको पछाडि रहेको छ भनेर भनेको छ।
3. 택배 옆에 있습니다. 택배 옆에 있습니다.
택배 옆에 있습니다 भन्छ, कुरियरको छेउमा छ भन्छ, कुरियरको छेउमा होइन है, कुरियरको छेउमा छ, 3 नम्बर मिलेन। ए सरी है,
4. 은행 건너편에 있습니다. 은행 건너편에 있습니다.
उनेङ खन्न फेरि सुनिदा भन्छ, ब्याङ्कको चाहिँ पारिपट्टि छ भन्छ। अब हामीले चाहिँ झुक्किएर यसको पारिपट्टि लाउन, यसको पारिपट्टि होइन, यहाँ बिचमा रोड छैन है, रोड भनेको खन्नफेन भनेको चाहिँ बाटोको पारिपट्टि भन्छ, ब्याङ्कको पारिपट्टि त यहाँ हो नि त, यो बिचमा त बाटो छैन, बाटो भएको भए चाहिँ खन्नफेन छ पारिपट्टि छ भन्न मिल्छ है, तर यहाँनिर बिचमा बाटो छैन भने ब्याङ्कको खन्नफेनमा त अब हाम्रो के हो, कुरियर सेवा हो। भनेपछि 4 नम्बर मिल्दैन, आन्सर के हुन्छ हाम्रो छुमिन सेन्त तुये सुविधा भन्ने कुरा है, नागरिक केन्द्रको पछाडि छ भन्छ, आन्सर 2 नम्बर भइहाल्यो है, 37को आन्सर 2 नम्बर। ल त्यसपछि 38लाई हेरौँ।
38번.
ल 38मा के भन्छ त्यसलाई हेरौँ। 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오 भन्छ। खाली ठाउँमा सुनेर चाहिँ है, कुराकानीलाई सुनेर वाक्यमा मिल्ने जवाब छान्नुहोस् भनेको छ। 남자가 이어서 할 행동은 무엇입니까 भन्छ। केटाले चाहिँ जोडेर गर्ने काम चाहिँ के भन्छ, यो हाल भनेपछि यो पछि के गर्छ त, सुरुमा के गर्छ भन्ने कुरालाई जवाब दिन्छ। सुरुमा भन्छ छिगाबुल छाजुर खाम्निदा भन्छ है, एक नम्बरमा पर्स खोज्न जान्छ। खादुरुल छाजा खोम्निदा भन्छ, कार्डलाई चाहिँ खोजी हेर्छ। खादु होइसाए छङ्वा हाम्निदा भन्छ, कार्ड कम्पनीमा चाहिँ फोन गर्छ। से खादुरुल सिन्साङ हाम्निदा भन्छ है, सिन्साङ हाम्निदा भनेको नयाँ कार्डलाई चाहिँ निवेदन गर्छ भन्छ, नयाँ कार्डको निवेदन गर्छ कि अनि कार्ड कम्पनीमा फोन गर्छ कि कार्ड खोज्छ कि अथवा पर्सलाई चाहिँ खोज्छ भन्ने कुरा। अब हामी यो लिसनिङ हेरेर सुनौँ।
무슨 일 있어요? 걱정이 있어 보여요.
네, 신용카드를 잃어버린 것 같아요. 지갑에 없네요.
그래요? 그럼 우선 카드 회사에 전화해서 사용을 정지시키세요. 그리고 다시 한번 찾아보세요. 무슨 일 있어요?
मुसुन लिस्यो, के काम छ है, के कुरा छ,
걱정이 있어 보여요.
खक्चनी इस्स भयो भन्छ है, चिन्ता जस्तो देखिरहनु भएको छ। मुसुन लिस्यो, केही चिन्ता जस्तो देखिरहनु भएको छ भनेर सोधेको छ।
네, 신용카드를 잃어버린 것 같아요.
ने भन्छ, हजुर मलाई चिन्ता भइरहेको छ। सिनेम खादुरुल इराबरिङ्ग खातायो भन्छ है, भनेको चाहिँ क्रेडिट कार्ड चाहिँ हराएको जस्तो छ भनेर सोधेको छ, भनेको छ। अब के भन्छ,
지갑에 없네요.
그래요?
छिगाबे अम्नेयो भन्छ, पर्समा छैन भने केटीले भन्छ कुरै हो त्यस्तो हो र।
그럼 우선 카드 회사에 전화해서 사용을 정지시키세요. 그리고 다시 한번 찾아보세요.
त्यसो हो भने अब चाहिँ हामी कार्ड कम्पनीमा सुरुमा चाहिँ उसन है, उसन खादो होइसाए छनुवा हेर्छ भन्छ, सुरुमा चाहिँ कार्ड कम्पनीमा फोन गरेर सायमुल छङ्जी हास्यो भन्छ है, भने के भने प्रयोगलाई रोक्नुहोस् भन्छ, क्रेडिट कार्डको जुन प्रयोग हुन्छ त्यो प्रयोगलाई छङ्जी हास्यो रोक्नुहोस् भन्छ है, कसैले युज गर्न नसकोस् भनेर रोक्नुहोस्। खुरीको साथै थासी हानबन छाजा पोस्यो भन्छ है, साथै एकपटक फेरि खोजी हेर्नुहोस् भन्छ। अब सुरुमा गर्ने काम चाहिँ हेर्नुपर्नेछ भने अब पर्स खोज्न जान्छ भन्छ, पर्स खोज्न जाने सुरुमा होइन है, खादुरुल छाजा पोम्निदा भन्छ। कार्ड सुरुमा खोज्ने होइन, उसले के भनेको छ कम्पनीमा फोन गरेपछि सुरुमा उसन भन्छ, उसन सुरुमा चाहिँ कम्पनीमा फोन गर्नुहोस् भन्ने कुरा। आन्सर 3 नम्बर हुन्छ है। खादु होइसा ए छन्वा हाम्निदा भन्छ, कार्ड कम्पनीमा फोन गर्छ। से खादुरुल सिन्साङ हाम्निदा भन्छ, नयाँ कार्डको निवेदन गर्ने होइन, कार्ड कम्पनीमा फोन गरेर पहिले चाहिँ सुरुमा चाहिँ त्यसको प्रयोगलाई रोक्ने, कसैले प्रयोग नगर्न सकियोस् भनेर त्यो प्रयोगलाई रोक्छ भने आन्सर पनि हाम्रो 38को 3 नम्बर हुन जान्छ। ल 38को आन्सर 3 नम्बर। अब 39लाई हेरौँ। ल छियान्सीगा अल्मा तोङान इवन हेया हाम्निका भन्छ है। छियान्जीले चाहिँ कति अवधिसम्म चाहिँ भर्ना हुनुपर्छ भनेर सोधेको छ। साइल तोङान 4 दिन अवधिभर, ओइल तोङान 5 दिन अवधिभर, युगिल तोङान 6 दिन अवधिभर, छिरिल तोङान भन्छ है, भनेको 7 दिन अवधिभर। अब चाहिँ कति दिन अवधिभर चाहिँ हामीले छियान्जीले चाहिँ भर्ना हुनुपर्छ भनेर भनेको छ। अब यो कुरालाई सुनेर हामीले आन्सर लगाऊँ।
39번.
웨이 씨, 그 얘기 들었어요? 지연 씨가 아파서 사흘 전에 입원했다고 해요.
정말요? 어제 백화점에서 지연 씨를 봤어요.
웨이 씨가 잘못 본 것 같은데요? 지연 씨는 아파서 일주일쯤 입원할 거라고 했어요.
이상하네요. 분명히 지연 씨였는데.
웨이 씨, 그 얘기 들었어요? 지연
उइसी भन्छ है, उइजी खु एगी थ्रसयो, त्यो कुरा सुन्नुभयो है, उइसी त्यो कुरा सुन्नुभयो।
씨가 아파서 사흘 전에 입원했다고 해요.
छियान्सीगा आफास साहुल तोङान इवन हेप्तागो हेयो भन्छ। छियान्जी चाहिँ बिरामी भएर चाहिँ 4 दिन अवधिसम्म चाहिँ भर्ना हुनुपर्छ भनेर भनेको छ अरे भनेको छ है। 4 दिन अवधिसम्म भर्ना हुनुपर्छ भनेर भनेको छ।
정말요? 어제 백화점에서 지연 씨를 봤어요.
정말요 साँच्चै हो, अझै फेख्वाजमेछ भन्छ। हिजो चाहिँ डिपार्टमेन्टल स्टोरमा चाहिँ हामीले चाहिँ छियान्जीलाई चाहिँ फस्यो भन्छ, छियान्जीले फस्यो, छियान्जीलाई देखेको थिएँ भनेर भन्छ केटीले।
웨이 씨가 잘못 본 것 같은데요? 지연 씨는
उइसीगा छालमोत है, उइसीगा छालमोत फोन गर खातायो भन्छ। उइजीले चाहिँ गलत देख्नु भएको जस्तो छ।
아파서 일주일쯤 입원할 거라고 했어요.
छियान्सीनन् भन्छ, छियान्जी चाहिँ आफास बिरामी भएर इल्चुइल तोङान भन्छ, एक हप्ता अवधिसम्म चाहिँ इवन हाल करागो हो भन्छ, भर्ना हुने कुरा हो भन्छ, भर्ना हुनेछन् है। बिरामी भएर एक हप्ता अवधिभर इल्चुइल तोङान इवन हाल करागो हो भन्छ, एक हप्ता अवधिभर भर्ना हुनेछन् भन्यो भने अब चाहिँ छियान्जीले चाहिँ कति अवधिसम्म चाहिँ भर्ना हुनुपर्छ भन्छ। सुरुमा चाहिँ साहुल भनेको छ है, 3 दिन भनेको छ, 3 दिन अघिदेखि बिरामी छ र अब चाहिँ के हो, अब भने अब एक हप्तासम्म चाहिँ भर्ना हुनुपर्छ भन्ने कुरा गरेको छ भने आन्सर पनि हाम्रो के हुन्छ, साइल के अरे हाम्रो छिरिल तोङान भन्छ, 7 दिन अवधिसम्म चाहिँ भर्ना हुनुपर्छ। सुरुको जुन साहुल भन्दै थियो नि, साहुल अघि भन्यो, 3 दिन अघिदेखि चाहिँ भर्ना भएका छन् भनेर सुनेको छु भनेको है। ल त्यसो भए आन्सर पनि हाम्रो 39को 4 नम्बर आन्सर है। ल अब 40मा हेरौँ, 40मा के भन्छ, 40मा भन्छ थु सारामुन मोसु थाके सुन्निदा भन्छ, थाके सुन्निदा दुई मान्छे चाहिँ के चढ्ने छन् भनेको छ। ख्वाङजु खानन खिछागा खोजाङ नासुन्निदा भन्छ, ख्वाङजु जाने रेल चाहिँ खोजाङ नासुन्निदा बिग्रिएको छ। छिगुम छ्वासक प्योनन चोम फिसागे फाम्निदा भन्छ, अहिले चाहिँ छ्वासक प्यो सवारी सिट चाहिँ चोम फिसागे फाम्निदा भन्छ, अलिकति महँगो बेच्छ। इप्सक प्योगा चोम नामा इसो भन्छ, इप्सक प्यो चाहिँ अलिकति बाँकी छ। ओनुल ख्वाङजु खानन खिछागा अप्सुनिदा भन्छ है, आज चाहिँ ख्वाङजु जाने रेल चाहिँ छैन भन्छ। अब के चढ्ने छन् नभएर यहाँ के हो भने थु सारामुल है, थु सारामुल इयागिरु थुतको आलमाजुन गसु खोरुसिप्स्यो भन्ने कुरा हो है। यहाँनिर मोसु थागे सुनिदा होइन कि थु सारामुन इयागिरु थुतको 알마준 것을 고르십시오 भन्ने क्वेसन हो है। 알마준 것을 고르십시오 भन्छ। दुई मान्छेको कुराकानीलाई सुनेर अति मिल्ने कुरालाई छान्नुहोस् भन्छ। ख्वाङजु जाने रेलको चाहिँ बिग्रियो भन्छ। के चढ्नेछन् भनेपछि यहाँनिर अप्सन नै के हुनुपर्थ्यो, के चढ्नेछन् भने त्यो यातायातको साधन हुनुपर्थ्यो। यातायातको साधन चढ्ने कुरा भने तल गरेको छैन, त्यही भएर यो चाहिँ महसुल थाके सुन्नेका के चढ्नेछन् होइन कि कुराकानीलाई सुनेर अति मिल्दो कुरा चाहिँ अब चारवटै कुरामा अति मिल्दो कुरालाई छान्नुहोस् भन्ने कुरा गरेको हो है। यहाँनिर यो महसुल के चढ्नेछन् होइन है, यसलाई फेरि विशेष ध्यान दिनु। ल अब भने हामी 40 को लिसनिङ सुन्नेछौँ।
이상하네요. 분명히 지연 씨였는데.
ल
40번.
바로 출발하는 광주행 기차표가 있습니까?
죄송합니다. 오늘 전 좌석표가 매진되었습니다.
입석표도 없어요?
입석표는 남아있어요. 몇 장 드릴까요?
바로 출발하는 광주행 기차표가 있습니까?
바로 출발하는 광주행 기차표가 있습니까 भन्छ है। भनेको तुरुन्तै चाहिँ ख्वाङजुतिर जाने रेलको टिकट छ भनेर सोधेको छ है। अहिले तुरुन्तै जाने ख्वाङजुतिर जाने रेलको टिकट छ भनेर सोधेको छ। केटीले के भन्छ,
죄송합니다. 오늘 전 좌석표가 매진되었습니다.
죄송합니다, माफ गर्नुहोस्, 오늘 전 좌석표가 매진되었습니다 भन्छ है। आज चाहिँ सबै सवारी सिट चाहिँ मेजन थोयसुम्निदा बिक्री भइसकेका छन्।
입석표도 없어요?
입석표는 남아있어요.
입석표도 없어요 भन्छ। 입석표 भनेको के हो भने उभिएर जाने टिकट भन्छ है। गाडीमा चाहिँ उभिएर जाने अथवा रेलमा चाहिँ उभिएर जाने टिकटलाई 입석표 भन्छ। उभिएर जाने टिकट पनि छैन भन्छ। अनि केटीले भन्छ कि 입석표가 남아있어요, 입석표 चाहिँ बाँकी नै छ।
몇 장 드릴까요?
몇 장 드릴까요 भन्छ, कतिवटा दिउँ। 입석표 चाहिँ बाँकी नै छ, अब कतिवटा दिउँ भनेको छ है। 입석표 बाँकी नै छ, अब कतिवटा दिउँ भनेपछि अब हेरौँ दुई मान्छे केलाई चढ्छन् होइन कि के को बारेमा कुरा गरेका छन् अथवा मिल्ने कुरा छान्नुहोस् भन्ने कुरा हो। ख्वाङजु जाने रेल बिग्रियो भन्छ, रेल बिग्रिएको कुरा होइन है, बिग्रिएको रेलको कुराको बारेमा कुरा छैन। 지금 좌석표 좀 비싸게 팝니다 भन्छ। अहिले सवारी सिट चाहिँ अलिकति महँगो गरी बिक्री गर्छ। बिक्री गर्ने कुरा चाहिँ महँगो गरी होइन कि आज सबै टिकटहरू बिक्री भइसकेको छ भनेको छ। 2 नम्बर मिलेन। 입석표는 좀 남아있어요 भन्छ। 입석표 चाहिँ अलिकति बाँकी छ भन्ने कुरा अन्तिममा के भनेको थियो भने 입석표 छ भनेर केटाले सोद्धाखेरि 입석표 चाहिँ छ, 입석표 चाहिँ बाँकी नै रहेको छ भन्ने कुरा आन्सर पनि हाम्रो 3 नै हुन जान्छ। 오늘 광주 가는 기차가 없습니다 भन्छ। आज ख्वाङजु जाने रेल छैन भन्छ। रेल त छ तर 좌석표 भने छैन, 입석표 चाहिँ बाँकी नै छ, 좌석표 भने छैन भन्ने कुरा गरेको छ भने 40 नम्बरको आन्सर पनि हाम्रो हुन जान्छ। 3 नम्बर, 4 भएन, 2 भएन, 1 पनि भएन भने हाम्रो आन्सर रहेको छ 4 नम्बर। ल 3 नम्बर, सरी है, 40 को 3 नम्बर। ल आजको भिडियो भने हामीले केही डिस्क्राइबहरू चाहिँ कमै गरेका छौँ इक्जाम विशेष भएको कारणले गर्दाखेरि, अनि तपाईहरूलाई पनि तपाईहरूले पाएको फोटो तपाईँको कमेन्टको कारणले गर्दाखेरि हामीले भिडियोलाई चाहिँ अलिकति छोटो बनाएर अलिकति कम डिस्क्राइब गरेर चाहिँ आवश्यक कुराको मात्रै डिस्क्राइब गरेर यो भिडियो चाहिँ लिएर आएका छौँ। यदि तपाईहरूलाई योभन्दा अझै डिस्क्राइब गरेर ल्याउने कि के ल्याउने भन्ने कुरा तपाईहरूको आफ्नो इच्छा चाहना भन्ने कुरा अनि कमेन्ट गरेर जानुहोला भन्दै केही दिन मैले भौतिक क्लास पनि लिन सकेको छैन र अनलाइन क्लास पनि लिन सकेको छैन, त्यसको लागि पनि म क्षमा प्रार्थी छु। भने आउँदो शनिबारदेखि पर्सिदेखि हाम्रो क्लास चाहिँ रेगुलर रूपमा चाहिँ हुने जानकारी गराउँदै म यसै जेएसएल कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट फुटबल 12 तामनगरदेखि विद्यार्थीलाई प्रशिक्षकको महान अभियानमा जोडिएको भारत कक्षा जोशी पनि बिदा हुन्छु। हस्, 감사합니다।